पक्रेको चिजलाई के गर्नुहुन्छ?
कानुन सम्मत रूपमा ल्याबमा पठाउनु पर्ने स्याम्पल बाहेक अरू सबै नष्ट गर्छौँ। त्यो नष्ट गर्ने प्रोसिड्योर हुन्छ हाम्रो। कबीर सिंहको क्यारेक्टर अहिलेको युवालाई मन परिरहेछ। हाम्रो युवाहरूको टेस्ट के त भन्दाखेरि नेगेटिभ कुराहरू बढी चाँडो एडप्ट गर्ने र त्यसैतिर आफूलाई त्यस्तै बनाउनु खोज्ने कि। कबीरले जस्तै म चुरोट खाँदै हिँड्छु कलेजमा, अथवा आफूले भनेको कुराहरू भएन भने जबरजस्ती भए पनि लिन्छु।
एकजना महिला या कोही पुरुषको त्यस्ता खालका सामग्रीहरू बाहिर आयो, त्यसमा त गोपनीयताको कुरा हुन्छ, डरको कुरा हुन्छ, अनि धेरैजना चाहिँ प्रहरीमा जान पनि डराउनुहुन्छ। प्रहरीसँग सहज रूपमा जानको लागि या प्रहरीलाई चाहिँ प्रहरी मेरो साथी हो जस्तो तपाईँहरूको स्लोगनै छ, प्रहरी मेरो साथी, प्रहरी मेरो साथी हो, मेरो परिवारको मान्छे हो, मेरो गार्जन हो जस्तो भनेर चाहिँ जानको लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
सम्बन्धमा हुँदाखेरि केही नबुझेर जे पनि गर्ने र अलिकति सम्बन्ध बिग्रेपछि ब्ल्याकमेलिङ गर्ने एकदमै धेरै आएको छ। हामी कहाँ साइबर सम्बन्धी थुप्रै समस्याहरू, यस्तो रिलेसनको कुराहरूलाई जोडेर थुप्रै समस्याहरूको निवेदनहरू आउँछन्। हामीले दुईवटा पक्षलाई बोलाएर एउटा खालको गरिदिने र त्यो जुन कन्टेन्ट हुन्छ त्यो कन्टेन्टलाई फाल्न लगाउने या के गर्ने त्यो खालको पनि गर्छौँ। इजी रूपमा हामी रिलेसनमा हुँदाखेरि जे पनि फोटो भिडियोहरू सेयर गरिदिरहेछ होइन, त्यो त उसले सोच्नु पऱ्यो नि त, मैले मेरो यस्तो कुराहरू सेयर गरेर भोलि मलाई समस्या आउन सक्छ।
टिकटकलाई कसरी लिनुहुन्छ तपाईँले?
हामीलाई भाइरल हुने लोभमा हामी जे पनि गरिरहेछौँ होइन। कहिलेकाहीँ हाम्रा गतिविधिले, हाम्रा चाहिँ कन्टेन्टले पनि मान्छेहरूलाई अब यो चिप रूपले बुझ्दिने र त्यसपछि त्यस्तै बिहेभ गर्ने खालको देखिन्छ नि त।
हाम्रो कन्टेन्टले पनि जहाँ पनि जसले प्रदर्शन गर्दाखेरि पनि सबैभन्दा बढी टार्गेटमा कोही बस्छ भनेदेखि अगाडि भागमा चाहिँ त्यो प्रहरी हो, किनभने प्रहरी अगाडि बसिरहेको हुन्छ, ढुङ्गा खाने पनि प्रहरी हो, सबै थोक नियन्त्रणमा लिने पनि प्रहरी नै हो।
15 वर्षको नानीलाई उसको इम्याच्योर अवस्थामा लभ अफेयर गर्ने कुरालाई समस्याको रूपमा लिएर उसको फ्यामिली मेम्बरहरूले मिलेर उसलाई मारेर खाल्डोमा गाडेको थियो।
प्रहरी सेवा कि परिवार?
अफकोर्स परिवार नै, मेरो परिवार नै रहेन भने त पेसाले मात्रै के गर्ने?
जस्तो यो अनुसन्धानको प्रक्रिया हुन्छ नि, हामी सिरियलहरू पनि हेर्छौँ, हामी क्राइम पेट्रोल हेर्छौँ, सिआइडी हेर्छौँ, त्यसमा कि यो प्रक्रिया यसरी नै हुन्छ, त्यसरी जसरी देखाइन्छ नि त्यहाँनिर त्यस्तै हुन्छ कि त्यहाँ अलिक बढाएर देखाएको। प्रहरीमाथि चाहिँ जहिले पनि एउटा कुरा चाहिँ एलिगेन्स लाग्ने गर्दछ, प्राय पब्लिकले या मानिसहरूले चाहिँ एउटा आरोप लाग्ने गर्दछ, सानालाई ऐन ठुलालाई चैन भन्ने छ नि त।
अरू सरकारी निकायभन्दा प्रहरी जहाँ पनि एक्टिभ देखिन्छ नि त। अनि जो बढी फ्रन्टमा हुन्छ उसले गाली पनि पाउँछ, ताली पनि पाउँछ होइन। तर कम्पेरिटिभली ताली कम, गाली बढी खान्छौँ हामी।
हाम्रो पोडकास्टमा स्वागत छ र आज हामी पोडकास्टमा फेरि पनि जोडिएका छौँ र हामी आज कुराकानी गरिरहेका छौँ मोरङ जिल्लाका प्रहरी प्रवक्ता वेदप्रकाश जोशीसँग। र आजको हाम्रो विशेष पोडकास्ट चाहिँ प्रहरी सेवा र प्रहरीले गर्ने काम कारबाही र केही व्यक्तिगत कुरासँग जोडिएर चाहिँ हामी गफिनेछौँ र रमाइलो पनि गर्नेछौँ। र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, स्वागत छ तपाईँलाई।
Thank you, thank you, thank you so much.
अब केमा व्यस्त हुनुहुन्छ अहिले? अब प्रहरी त अब व्यस्तै हुनुहुन्छ सधैँ।
Of course अब हाम्रो सधैँभरि प्रहरी सेवाको जुन हाम्रो म्यान्डेट छ, समग्र मोरङ जिल्ला प्रहरी कार्यालयको शान्ति सुरक्षा, अपराध नियन्त्रण, अपराध अनुसन्धान लगायतका अब प्रहरीको जिल्ला प्रहरी कार्यालयले गर्नुपर्ने विविध विषयहरूमा नै हामी एङ्गेज हुन्छौँ। सरसर्ती हेर्दाखेरि बिहान उठेदेखि साँझ नसुतेसम्म बिजी नै भइन्छ।
मोरङ जिल्लाको बसाइ कस्तो भइरहेछ?
एकदमै ठिक छ, राम्रो छ। कतिपय हाम्रो चाहिँ के हो भने पोजिटिभ पक्ष चाहिँ हाम्रो जबको, हामी throughout the country different different लोकेसनमा होइन, डिफ्रेन्ट डिफ्रेन्ट कम्युनिटीसँग विभिन्न परिवेशमा काम गर्ने मौका पाउँछौँ। सोही अनुरूप म यो पूर्वको राजधानी होइन, एउटा प्रादेशिक राजधानी भएको जिल्लामा, मोरङ जिल्लामा छु अहिले काम गरिरहेको छु। त्यस कारणले गर्दाखेरि यहाँको अनुभव मिक्स्ड राम्रै छ, राम्रो छ। मैले धेरै खालको हामीले काम गर्ने ठाउँमा के हुन्छ भन्दाखेरि कतिपय कुराहरू हामी सँगसँगै सिकि पनि रहेको हुन्छौँ नि त। सो त्यो हिसाबको छ, अब राम्रो छ, एकदमै गुड एक्सपिरियन्स।
के के समस्या देख्नु भएको छ? जस्तो मोरङ जिल्लामा आइकन चाहिँ मोरङ जिल्लामा चाहिँ अब चेन्ज गर्नुपर्ने समस्या यो यो भनेर अब तपाईँहरू त अब प्रहरीमा बसिसकेपछि धेरै कुराहरू त जानकारी तपाईँहरूलाई नै हुन्छ होइन, र के समस्या मेजर समस्याहरू चाहिँ मोरङ जिल्लामा तपाईँले देख्नुभएको, तपाईँ बस्दै गर्दाखेरि अब 8-10 महिना यहाँ बसिसक्नु भएको छ, के देख्नु भएको छ त्यस्तो?
हजुर। अब यो जनरली हाम्रो तर्फबाट हेर्दाखेरि चाहिँ हामी डिल गर्ने विषय सेक्युरिटी, त्यसै गरी क्राइम, योहरू नै हो होइन। त्यस कारणले अब यहाँनिर त्यस्तो धेरै जस्तो कि शान्ति सुरक्षाको अवस्थाहरूमा त्यस्तो धेरै ठुलो च्यालेन्जेसहरू छैन, तर यद्यपि सानसानो च्यालेन्जहरू छन्। अनि अर्को कुरा चाहिँ अब क्राइमको कुरामा पनि सोसियल क्राइमहरू बढी देखिन्छ यहाँनिर। अनि सँगसँगै अहिले बढ्दै आएको त्यो जुन ड्रग्सको प्रब्लमहरू छ होइन, यो पनि एउटा सोसाइटीको प्रब्लमको रूपमा रहेको छ। त्यसै गरी सुसाइडको कुराहरू भयो होइन, अनि विशेष गरी अहिले युवाहरूमा, विशेष गरी यो यङ्स्टरहरूमा आएका समस्याहरू, त्यसै गरी साइबर अपराधका कुराहरू, डिजिटल क्राइमका कुराहरू, यी चाहिँ अलिकति च्यालेन्जका विषयहरू हुन्। ओभरअल सबै कम्युनिटीमा यो देशभरि नै यो प्रब्लम चाहिँ छ नै, तर मोरङमा पनि अब यो खालको प्रब्लम चाहिँ मैले बढी देखेको छु र त्यस्तो धेरै विकराल अवस्था पनि होइन क्राइमको रूपमा लिएर, तर सोच्नुपर्ने विषयहरू धेरै छन् अनि र त्यसमा चाहिँ सबै स्टेक होल्डरहरूले मिलेर काम गर्नुपर्ने अवस्था चाहिँ छ।
जस्तो तपाईँले अब कुरा गरिहाल्नु, लागु औषधको कुरा पनि गरिहाल्नुभयो, मोरङ जिल्ला एउटा राजनीतिको केन्द्र पनि हो, किनभनेदेखि राजनीतिको केन्द्र यस अर्थमा पनि हो कि प्रदेशको राजधानी पनि र मुख्यमन्त्रीको कार्यालय र राजनीतिक मुख्यालयहरू पनि यहीँ रहेको छ र नजिकै सीमावर्ती नाका भारतसँग पनि जोडिएको छ। त्यहाँबाट पनि अब अवैध रूपमा चाहिँ जुन लागु औषधका सामग्रीहरू चाहिँ ओसार पोसारका हुन्छन्, यससँग डिल गर्नको लागि जसरी लागु औषधहरू यहाँ प्रवेश गर्दै गर्दाखेरि चाहिँ यहाँबाट पहाडी जिल्लासम्म पुग्ने गर्दछन्, त्यसलाई डिल गर्नको लागि चाहिँ कतिको अप्ठ्यारो साह्रो के छ, यो कसरी गरिराख्नु भएको छ यसको लागि चाहिँ?
यो एउटा चाहिँ मेजर च्यालेन्जको रूपमा नै लिएको छौँ हामीले। ओपन बोर्डरमा आइपर्ने विविध समस्याहरूमा एउटा ड्रग्स पनि हो। त्यो हाम्रो जिल्लामा मात्रै नभएर, मोरङमा मात्रै नभएर तराईको अधिकांश जिल्लाहरूमा यो समस्या छ। त्यस कारणले अब यो चाहिँ के हो भन्दाखेरि हामीले ड्रग्सलाई लिएर दुईवटा अप्रोचले काम गर्छौँ। एउटा चाहिँ हामी सर चाहिँ जसले यसमा इन्भल्भ छ ती व्यक्तिहरूलाई पक्राउ गर्ने, अनुसन्धान गर्ने, कानुन दायरामा ल्याउने होइन, यो एउटा अप्रोच भइ नै हाल्यो। त्यो भनेको यसमा इन्भल्भ सप्लायर्स हुनसक्छ, युजरहरू हुनसक्छन्, यी सबै व्यक्तिहरू चाहिँ हाम्रो निगरानीमा पर्छन् अथवा हामीले हाम्रो निगरानीबाट चाहिँ हामीले यिनीहरूलाई नियन्त्रणमा लिन्छौँ र कानुनले वर्जित गरेका क्रियाकलापमा इन्भल्भ देखेर हामीले कानुन सम्मत कारवाही प्रक्रियामा अघि बढाउँछौँ। अब त्यसले चाहिँ हामीले उनीहरूलाई लिगल एक्सनबाट चाहिँ सुधारको बाटोमा जान सक्छ, मान्छेमा गल्ती महसुस गराएर चेन्ज आउन सक्छ भन्ने अप्रोचबाट जान्छौँ भने अर्को चाहिँ अवेरनेसको पार्टलाई पनि हामी सँगसँगै हेर्छौँ। जस्तो अहिले कम्युनिटीमा धेरै खालका कार्यक्रमहरू आउँछन् ड्रग्सलाई लिएर, स्थानीय सरकारले पनि यो कुराहरूलाई विशेष प्राथमिकता राख्नु भएको छ। अब हामीले पनि हाम्रो सङ्गठनको एउटा म्यान्डेटमा चाहिँ अब गर्नुपर्ने कामहरूमा यो अवेरनेसको कामहरू पनि एकदमै प्रायोरिटीमा राखेर गरेको छ। त्यस कारणले हामीले स्कुल सम्पर्क कार्यक्रम, कम्युनिटी बेस्ड प्रोग्रामहरू, आउटरिच प्रोग्रामहरू जहाँ चाहिँ विशेष गरी ड्रग्सलाई जोडेर चाहिँ हामी क्लासहरू लिने या फेरि कम्युनिटीमा गएर अवेरनेस गर्ने यो कामहरू गरिरहेछौँ। ड्रग्सलाई मात्रै नभएर अन्य विषयलाई पनि हामी अवेरनेसको रूपमा जोड्छौँ। किन भन्दाखेरि कतिपय अवस्थामा चाहिँ चेतनाको कुराहरूले धेरै काम गरिरहेको हुन्छ। हामीले रिसेन्टली ड्रग्सकै कुरामा चाहिँ फ्यान भन्ने प्रोग्रामलाई लन्च गरेका छौँ हाम्रो प्रदेश प्रहरी कार्यालयबाट। हाम्रो अहिलेको हालको प्रदेश प्रहरी प्रमुखज्यूको इनिसिएसनमा यो कार्यक्रम सुरु भएको छ। FAN means fight against narcotics, र यो चाहिँ विभिन्न स्कुल विद्यालयहरूमा, कलेजहरूमा चाहिँ यो फ्यान क्लबको रूपमा गठन हुन्छ र त्यहाँको सबै बच्चाहरूलाई नै इन्भल्भ गराएर हामी चाहिँ ड्रग्सको विरुद्धमा यसलाई कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ र कसरी युथहरूलाई ड्रग्सबाट बाहिर निकाल्न सकिन्छ भनेर सिरियसली यसमा लागेको छौँ। त्यस सँगसँगै हामीसँग अस्ति भर्खरै पनि एउटा दुर्व्यसनी विरुद्ध आमाहरू भन्ने कार्यक्रम पनि थियो। त्यो कार्यक्रमले चाहिँ के गर्थ्यो भन्दाखेरि हाम्रो मान्यता के हो भने हरेक परिवारमा आमाले जस्तो बच्चालाई टेक केयर गर्ने र आमाले जस्तो बच्चालाई चिन्ने हुँदैन अरूले, होइन, अरू फ्यामिली मेम्बरले। त्यस कारणले आमाहरू कतिपय अवस्थामा अनभिज्ञ पनि हुन्छन् कि मेरो बच्चा ड्रग्समा छ या छैन भन्ने कुराहरू आमालाई थाहा हुनसक्छ। सबै आमाहरू इलिटरेट पनि हुनसक्छन्, कतिले यो कुराको बारेमा जानकारी नहुन सक्छ। त्यस कारणले दैनिक रूपमा बच्चासँग डिल गर्ने आमाले बढी भएको हुनाले पनि हामीले आमाहरूलाई यो कुरा शिक्षित गर्नुपर्छ ताकि उसलाई थाहा होस् कि मेरो बच्चा ड्रग्समा पो छ कि कतै। उसको दैनिक क्रियाकलापहरू, उसको आचरण व्यवहारहरू, उसको गर्ने व्यवहारहरू देखेर आमालाई डाउट होस् कि ओहो कतै ड्रग्समा पो पऱ्यो कि भनेर। सो यो हिसाबले पनि हामीले दुर्व्यसनी विरुद्ध आमाहरू भन्ने कार्यक्रम चलायौँ, चलाइरहेछौँ अझै पनि, होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि अब ड्रग्सलाई लिएर हामी खालि टार्गेट ग्रुप भनेको युथ मात्रै हो या उनीहरूलाई मात्रै स्कुल कलेजमा मात्रै जाने भन्ने भन्दा पनि सोसाइटीमा, कम्युनिटीमा पनि गएर र साथसाथै हामीले टिचरहरूलाई पनि, होइन, विद्यालयका टिचरहरूलाई पनि यस्तो प्रोग्रामहरूमा इन्भल्भ गराइरहेछौँ। सो यसरी हामी ट्राई गरिरहेछौँ आफ्नो तर्फबाट, तर हामीले मात्रै गरेर सबै कुराहरू चाहिँ हुँदैन। यसमा कम्युनिटीको साथ, होइन, स्कुलको, विद्यालय, परिवारको सबै कुरा जोडिन्छ। एउटा बच्चालाई सुधार्नको लागि पहिला फ्यामिली, त्यसपछि कम्युनिटी, त्यसपछि उसले पढ्ने स्कुल होला, त्यसपछि कलेजहरू होला, होइन, त्यसपछि हामी प्रहरी प्रशासन छौँ, अरू स्थानीय सरकारहरू छ, त्यो सबै मिलेर हामीले चाहिँ कम्बाइन्ड रूपमा चाहिँ आफ्नो ठाउँबाट पोजिटिभ इफोर्ट लाउने हो भने यसलाई धेरै हदसम्म हामी न्यूनीकरण गर्न चाहिँ सक्छौँ।
यो ड्रग्स युज गर्ने हुन्छ नि, तपाईँहरूसँग त धेरै फेला हुन्छ, धेरै क्यारेक्टरहरू हुन्छ।
हजुर।
अब यो ड्रग्स युज गर्ने यस्तो कुनै क्यारेक्टर भेट्नु भएको छ जुन ड्रग्स युजर यस्तो क्यारेक्टर जुन इन्ट्रेस्टिङ क्यारेक्टर हो जसको बारेमा तपाईँलाई चाहिँ यो मान्छे तपाईँलाई याद मनसपटलमा तपाईँले त धेरैजनासँग डिल गर्नुभएको होला, त्यस्ता लागु औषध प्रयोगकर्ता या कोही मादक पदार्थ सेवनकर्ता जो हुन्छन् होइन, त्यस्तो धेरैसँग डिल गर्नुभयो।
हजुर।
कोही एउटा यस्तो मान्छे जसलाई भेट्नु भएको छ होइन, जो जो अहिलेसम्म तपाईँलाई अहिले मैले ठ्याक्कै भन्दाखेरि ठ्याक्कै याद आओस् कि त्यसको व्यवहार कस्तो थियो अनि कसरी डिल गर्नु, त्यो याद छ कुनै त्यस्तो क्यारेक्टर?
मलाई चाहिँ यहाँ आइकन एकजनालाई मैले ठ्याक्कै नाम चाहिँ अहिले मलाई स्मरणमा आएन, तर हाम्रो इलाका प्रहरी कार्यालय रानीमा पक्राउ परेको थियो, धेरै ठुलो मात्रामा थियो, धरानको भाइ हो त्यो। अनि ऊ चाहिँ कस्तो भने उसमा चाहिँ कस्तो भनेपछि एउटा म प्रहरीको नियन्त्रणमा छु, मलाई अब कारवाही हुन्छ भन्ने कुराको रत्तिभर पनि मैले डर देखिनँ कि सुरुमा। अनि ऊ कन्फिडेन्टली यो कुरालाई चाहिँ हामीसँग डिल गर्थ्यो। कतिपय हामीले भेट्दाखेरि जो हाम्रो नियन्त्रणमा आउँछन् उनीहरू चाहिँ अलिकति हच्किने, रियली कुराहरू ननिकाल्ने होइन, सकभर ठग्न मतलब झुटो बोल्न खोज्ने हुन्छ नि त। तर ऊ चाहिँ एकदमै कन्फिडेन्टली यो कुराहरू भन्ने। अनि पछि उसमा अलिकति स्वास्थ्य समस्या पनि आयो। हामीले मुद्दाकै प्रोसेसमा पनि उसलाई के अरे अलिकति कोअपरेट गर्नुपर्ने अवस्था आयो कि उसको हेल्थ इस्युले गर्दाखेरि। अनि त्यो एउटा पछि उसलाई चाहिँ हामीले साँच्चै नै उसलाई एकदम सिरियस नै भयो हेल्थमा, अनि हामीले हस्पिटलमा पनि राख्नु परेको थियो। त्योभन्दा पहिला म पोखरा बस्दाखेरि पनि एक दुईजना त्यस्तो क्यारेक्टरहरू थिए जो चाहिँ कसैले पनि डिल गर्न नसक्ने होइन, उसलाई चाहिँ भनौँ न एउटा एकदम अराजक, कन्ट्रोलै गर्न नसक्ने, रिहाब पठाउँदा पनि नमिल्ने, केही गर्दा पनि नहुने, अनि यो यस्तै हो भनेर सबैले छोडी गरेको थियो कि।
अराजक टाइपको।
अनि त्यो मान्छेलाई चाहिँ मैले त्यो युवालाई नै हामीले चाहिँ के गर्यौँ, त्यो एकदमै धेरै हामीले कन्ट्रोल गरेर ल्यायौँ, सामानसहितै थियो। अब ल्यायौँ, ल्याएपछि हाम्रो रातभरि सुत्न दिने अवस्था थिएन। उसले एकदमै धेरै बदमासीको एकदम पराकाष्ठा। तर उसलाई सुरुमा मैले एकदमै त्यो भनौँ न हामी स्विट एन्ड सावर मेथड भन्छौँ कि, एकदम सावर तरिकाले म अलिकति उसँग अलि डरलाग्दो हिसाबले प्रस्तुत भएर उसलाई अलिक कन्ट्रोल गर्न खोजेँ। धेरै प्रयास गरेपछि उसले अलिकति ऊ बिस्तारै कुल हुँदै गयो। त्यसपछि नेक्स्ट डे मैले उसँग चाहिँ अलिकति पोलाइटली, अलिक मजाले उसलाई स्विट हिसाबले चाहिँ कुरा गर्न थालेँ र उसले धेरै कुराहरू गर्यो कि। अनि त्यसले चाहिँ उसको हिसाबबाट उसको एक्सपिरियन्स के थियो भने ड्रग्समा पर्नुको पछाडि उसका धेरै आफ्ना कथा व्यथाहरू रहेछन्, अनि उसको फ्यामिलीमादेखि लिएर होइन, अनि रिलेसनका कुराहरूमा। त यसमा के देख्छु भन्दाखेरि युवाहरूमा यस्तो छ, सानो सानो कुरालाई लिएर उनीहरू विचलित भइरहेको छन्। इन टाइममा उनीहरूलाई काउन्सिलिङ हुने हो भने, उनीहरू इन टाइममा उसलाई चाहिँ उसको कुरा बुझ्ने हो, उसलाई अथवा ट्र्याकिङ गर्ने, सही ट्र्याकमा ल्याउन चाहने हो भने, गर्ने हो, प्रयास गर्ने हो भने धेरै युवाहरू ड्रग्समा फस्नबाट जोगिन्छन् कि। मैले त्यो भाइसँग डिल गर्दाखेरि ऊ मसँग आफ्ना कुरा गर्दाखेरि त्यस्तो मान्छे, त्यस्तो नटोरियस मान्छे, उसले आँखाबाट आँसु निकालेर रोएको पनि थियो क्या। भनेपछि कहीँ न कतै त्यो उसमा त्यति धेरै पीडाहरू थिए नि त होला, उसको वे अफ त्यो हिँड्ने बाटो गलत भयो, तर ऊ जुन परिवेशले उसलाई त्यो बाटोमा डोर्याउनु बाद एउटा उसले त्यो चुज गर्न थाल्यो, उसलाई त्यो बेलामा सही गाइडेन्स नभएकै कारणले पनि भएको थियो। त्यो एक्सपिरियन्सहरू छ। अनि अलिअलि मलाई चाहिँ कहिलेकाहीँ प्रहरी सेवामा हुँदाखेरिको म एउटा कुरा चाहिँ अलिकति त्यो आफूलाई चाहिँ ओहो यो कुराले चाहिँ मलाई साँच्चै मैले जुन पेसामा छु म I feel so happy and proud अनि सेटिस्फाइड जस्तो लाग्छ। त्यो कहिलेकाहीँ हामीले डिल गरिरहँदाखेरि चाहिँ केही व्यक्तिहरूलाई हाम्रो कारणले हामीले साँच्चै नै पोजिटिभ चेन्ज ल्याउन सकेको एक्सपिरियन्स चाहिँ मसँग छ क्या। त्यो ड्रग्समा मात्रै नभएर अन्य केसमा पनि होइन, रिलेसन एकदमै राम्रो एउटा फ्यामिली ब्याकग्राउन्डको मान्छेहरू कपाल थियो, उनीहरूको एकदम राम्रो, दुवैजना आफू एकदम एजुकेटेड होइन, तर सानो मिसअन्डरस्ट्यान्डिङले चाहिँ उनीहरू एउटा एकदमै धेरै सम्बन्धको त्यो टुट्ने अवस्थामा पुगेको मान्छेहरूलाई मैले कहिलेकाहीँ पर्सनल लेभलले उनीहरूसँग फ्री टाइममा गफ गरेको कारणले त्यस्तै हिसाबले त्यो इस्युलाई रेज निकाल्न सकेपछि अनि त्यो इस्युमा उनीहरूलाई गर्दाखेरि चाहिँ उनीहरूको मिसअन्डरस्ट्यान्डिङ दूर गरेको कारणले उनीहरू राम्रो भएको पनि छ। सो कहिलेकाहीँ चाहिँ हाम्रो सानो इफोर्टले एउटा ठुलो चेन्ज, एउटा इफेक्ट, इम्प्याक्ट चाहिँ पारेको छ।
त्यो एक्सपिरियन्स छ। बाँकी अब यस्तो स्पेसिफिक एउटा छुट्टै स्टोरिजहरू त भन्दा पनि यस्तै नै हो जनरली हाम्रो सोसाइटीमा हामीसँग।
कोही कोही त अघि तपाईँले भनिहाल्नुभयो अब के भन्छ इमोसनल हुने, कोही कोही चाहिँ अब के भन्छ झुटामुटा कहानी सुनाउने पनि हुन्छन् होला नि त।
एकदमै एकदमै उनीहरू कुनै हातले पनि आफ्नो कुरालाई
त्यस्तो कोही तपाईँले भेट्नु भएको छ झुटामुटा कहानी सुनाएर इमोसनल भएर आँखाबाट आँसु पारेर चाहिँ सिम्पेथी गेन गर्ने खालको,
हुन्छ मलाई यस्तो छ, मैले त फलानाले यस्तो गरेको थियो, मलाई त थाहै थिएन, म यस्तो भयो सर, मलाई त थाहा छैन, म हजुरलाई हेल्प गर्छु, म धेरै इन्फर्मेसन दिन्छु, म तर यसमा मेरो यो थियो, मलाई यस्तो गर्यो यस्तो गर्यो, अब यो खालको अलिकति आफूलाई कसरी स्किप रुटमा लान सकिन्छ कि भन्ने ट्राई पनि गर्छन्। तर एउटा कुरा चाहिँ के देखाएको छु भने ड्रग युजरको हकमा चाहिँ उनीहरू वचनको चाहिँ पक्का हुन्छ है फेरि। जस्तो उनीहरूले यो गर्छु भनेपछि गर्ने प्रयास चाहिँ गर्छ। जस्तो ल तिमीलाई म यो कुरामा म हेल्प गर्छु त तिमीलाई इन्फर्मेसनमा गर नि त भन्दाखेरि उसले हुन्छ भन्यो भने चाहिँ उसले दिन्छ होइन। अनि उनीहरू चाहिँ कहिलेकाहीँ चाहिँ उनीहरू ड्रग युज गरेर त्यो अवस्थामा आउँदाखेरि चाहिँ उनीहरूले जुन बोल्छन् भन्छन् नि त्यो कुराहरूमा एकदम सत्यताहरू पनि हुन्छ कि, त्यो इनोसेन्टली उनीहरू आफ्नो कुराहरू एक्सप्रेस पनि गरेर आउँछन्। त्यो खालको चाहिँ भेटाएको छु मैले होइन।
जहाँ रक्सी खाने भन्दा बढी साँचो बोल्छ।
यस एक्ज्याक्टली, साँचो सत्य र विश्वसनीय कुराहरू चाहिँ गर्छन् यिनीहरू। अनि फेरि एकदमै आफ्नो कुरामा चाहिँ भनौँ न वचनको पक्काको खालको कामहरूमा हिँड्ने खालको चाहिँ भेटाएको छु। यद्यपि यो कार्य गरिरहँदाखेरि हामीले ड्रग्सलाई जहिले पनि हामीले एकदमै नकार्नुपर्छ। हाम्रो युवाहरू कुनै पनि हालतले ड्रग्समा नपरोस् र ड्रग्सले गर्दाखेरि उसको लाइफलाई नबिगारोस् होइन, उसको परिवारमा ह्याम्पर नहोस्, उसको सोसाइटीमा, साथी सर्कल, सब समाजमा, आफन्तमा सबैतिरले प्रब्लम ल्याउँछ नि त त्यो।
जस्तो यो ड्रगको कुरा गर्ने हामी अब यो हटाउने भनेर प्रहरीले पनि गर्छ या अब नगरपालिकाले होस् या प्रशासनले होस्, हरेक क्षेत्रबाट चाहिँ यो ड्रग्स हुनु हुँदैन भनेर यो त वर्ल्ड वाइडली जहाँ पनि ड्रग्सको प्रयोग गर्नु हुँदैन भनेर। र प्रयोगकर्ताहरूलाई तपाईँहरू कहिलेकाहीँ नियन्त्रणमा पनि लिनुहुन्छ, कसैलाई कहीँ भेट्नु पनि हुन्छ, कुन फार्मेसीबाट किनेको या कहाँबाट किनेको भने यो जरैबाट उखाल्नको लागि चाहिँ जस्तै अब थाहा हुन्छ नि त, एउटा चेन हुन्छ होला नि त, यस्तो पनि चेन त हुन्छ नि त। जस्तै यहाँदेखि म प्रयोगकर्ता भएँ, मैले लिएँ त्यो दोकानबाट, त्यो दोकानले कहाँबाट लियो भने चेन पक्रेर कहाँ हो त्यसको त्यो मेन ठाउँ चाहिँ, मेन कहाँदेखि आइरहेको छ त्यहाँसम्म चाहिँ किन पुग्न सकिराख्नु भएको छैन अहिलेसम्म?
अब यसमा के टेक्निकल समस्याहरू छन्, जस्तो हाम्रो स्पेसली हाम्रो जिल्लामा चाहिँ अब तपाईँले भन्नुहोस् उता भारत नै हो यसको सोर्स, भारतीय बजार नै सोर्स हो नि त। हाम्रो जति पनि हार्ड ड्रग्सहरू युज गर्छन् या ट्याब्लेटहरू युज गर्छन् या चाहिँ कुनै एम्पुलहरू युज गर्छन् हाम्रो युवाहरूले, त्यो सबैको पाउने साधन स्रोत भनेको चाहिँ भारतको पारी नै हो नि त, बोर्डर पारी नै हो। त्यस कारणले गर्दाखेरि अब हामीले काउन्टर पार्ट्स मिटिङहरूमा या पारीको समकक्षीहरूको सँग भेटघाट हुँदाखेरि एक्सपिरियन्स सेयरिङ र एउटा चाहिँ रिक्वेस्ट गर्दाखेरि पनि हामी भनिरहेको हुन्छ यो कुराहरू। तर जति हाम्रो आफ्नो घरको समस्यामा जति घरको परिवारको सदस्यलाई जति पोल्छ नि, छिमेकीलाई कम पोल्छ नि त। त्यही भएको छ खासमा। हामीले यहाँ डिल गर्छौँ, हाम्रो बच्चाहरू बिग्रिरहेको छ, हाम्रो चिन्ता छ, हामीले डे टु डे डिल गर्नुपर्ने तिनीहरू हो, तिनीहरूलाई ल्याएर सुधार्नुपर्छ है, यिनलाई चाहिँ कानुनी रूपमा कारवाही गरे पनि अल्टिमेटली यिनीहरूको जीवन सुधार आओस् भनेर हामी चिन्तित छौँ नि। त्यति चिन्तित चाहिँ हाम्रो छिमेकी राष्ट्र हुन्छ भन्न त सकिँदैन नि त। त्यस कारणले हामीले उहाँहरूलाई पिन पोइन्ट इन्फर्मेसन दिएको हुन्छौँ, यो ठाउँमा यस्तो गरिरहेको छ, त्यो ठाउँमा अलिकति तपाईँहरूले हेरिदिनुहोस् न भनी भन्छौँ होइन। उहाँहरूले हुन्छ हामी गर्छौँ, तपाईँको इन्फर्मेसनलाई काम गर्छौँ भन्नुहुन्छ तर जुन हिसाबले गरिदिनु पर्ने हो त्यति हेल्प चाहिँ छैन। त्यो चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि, किन भन्दाखेरि सायद अब यो अलिकति ऊ पनि होला, मेरो पर्सनल आफ्नो थट चाहिँ के भन्छु भने हामी जहिले पनि अरूको दुःखमा हामी मुखदर्शक बन्न सक्छौँ या इन्डिफरेन्ट भएर बस्दिन सक्छौँ नि त, हामीलाई पीडाबोध नहुन सक्छ नि त। सायद त्यो अप्रोचले पनि काम गरेको रहेको होला उनीहरूलाई। अब हाम्रो यहाँको ए नेपालीहरू त हो नि आएर खाने, हाम्रो होइन भन्ने एङ्गलबाट बुझिदिन सक्छ होइन। सो यो कुराले गर्दाखेरि पनि अलिकति त्यो छ। अनि अब अन्तर्देशीय जुन हाम्रो केही नीतिहरू छन् त्यो पार्टलाई पनि हामीले फलो गर्नुपर्छ होइन। हामीले उनीहरूको उताको पार्टको सहयोग नलिकन यो कुरालाई कन्ट्रोल गर्नै सक्दैनौँ, त्यो मुहानहरू रोक्नको लागि होइन। तर हाम्रो यहाँ आएर पनि फेरि त्यो भनिरहँदाखेरि सबै किनबेच गर्ने मान्छेहरू त्यही मात्रै छन् भन्ने होइन नि त। त्यो हामी कहाँ पनि यस्ता मान्छेहरू छन् जसलाई थाहा छ कि यस्तो युवालाई बिगारिरहेको छ भनेर, तर हामी कहाँ पनि ड्रग्सलाई नै व्यापारको आफ्नो पेसा बनाएर बसेका मान्छेहरू पनि छन् हामी कहाँ। सो त्यस्तो मान्छेहरू चाहिँ हाम्रो उसमा हाम्रो चाहिँ चेनमा अलिक त्यति मजाले आइरहेको हुँदैन। किन भन्दाखेरि यो बिचमा धेरै यति धेरै चेन ब्रेक हुन्छ, जसले गर्दाखेरि हामी तिनीहरूसम्म पुग्नलाई चाहिँ हामीलाई गाह्रो परिरहेको हुन्छ। यद्यपि हामीलाई यहाँनिर चाहिँ अब अहिले प्रोभिन्स लेभलकै एउटा हाम्रो लागु औषधको नियन्त्रण ब्युरोको एउटा टिम छ, उहाँहरूको समन्वयमा हामीले धेरै कामहरू गरिरहेछौँ होइन। उनीहरूले एकदमै धेरै, उनीहरू पनि कोअपरेटिभ छ।
सो यसरी गर्दाखेरि हामीले धेरै हदसम्म चाहिँ हामीले कन्ट्रोल गर्न प्रयास हाम्रो जारी नै छ। हामीले ठुलो ठुलो मात्रामा ड्रग्सहरू परिणामहरूमा फेला पारेको पनि छौँ, मान्छेहरू नियन्त्रणमा लिएको पनि छौँ। अब अर्को ड्रग्स चाहिँ कस्तो भने हाम्रो यताबाट पनि अब त्यो गाँजाहरू चाहिँ पारी जाने, यस
मेन रुटै यहीँ पर्छ नि, अब पाहाडबाट आउने मोरङ जिल्ला हुँदै तल जाने रुट पर्छ। धेरै गाँजाहरू पक्रेको पनि छ।
मोरङ जिल्ला पनि भन्नुपर्छ, यो मात्रै होइन अरू जिल्लाहरू पनि होला, तर मेरो मोरङ जिल्ला पनि पर्छ।
मोरङ जिल्ला पनि पर्छ, प्रमुखमा पनि पर्छ यो पनि।
अब यो पनि ओपन बोर्डर भएर हामीले धेरै हदमा हामीले तपाईँलाई थाहा छ होइन, धेरै रङ्गेलीको एरियामा, रानीको एरियामा, बिचको यो बोर्डर एरियामा थुप्रै ठाउँबाट हामीले नियन्त्रणमा लिएको छौँ र ठुलो परिणाममा चाहिँ हामीले बरामद गर्न सफल भएर कानुनी दायरामा ल्याएको चाहिँ छौँ गाडीसहितै।
यो पक्रेको तपाईँहरूले जुन त्यो पक्रिनुहुन्छ नि, उताबाट आएका ड्रग्सहरू, यताबाट आएका गाँजाहरू हुन्छन् नि, यो पक्रेको चिजलाई के गर्नुहुन्छ?
हजुर, हामी स्याम्पल कानुन सम्मत रूपमा ल्याबमा पठाउनु पर्ने स्याम्पल बाहेक अरू सबै नष्ट गर्छौँ। त्यो नष्ट गर्ने प्रोसिड्योर हुन्छ हाम्रो होइन। अब त्यो को को बस्नुपर्ने नष्ट गर्नेमा रोगहरूमा बस्नुपर्ने या फेरि त्यसमा बस्नुपर्ने त्यो सबै ड्यु प्रोसेस फलो गरेर हामी नष्ट गर्छौँ। हामीलाई लास्ट टाइम ठुलो मात्रामा समातेका गाँजाहरू नष्ट गर्न 3-4 दिनै लागेको थियो त्यो सबै जलाउनको लागि होइन। अब कतिपय अवस्थामा खाल्टोमा खनेर डिस्ट्रोय गर्नुपर्ने विषय हुन्छन्, ती अलग भए, तर अब ठुलो मात्रामा समातेको सामान चाहिँ फेरि पनि त्यसको हुनसक्छ, तर त्यसलाई चाहिँ हामी डिस्ट्रोय गरेरै गाड्छौँ।
खाल्टोमा खनेर गाडो भनेदेखि त फेरि त्यो भेट्ने नै फेरि खनेर निकालिहाल्छन्।
त्यस्तो अब युज गर्ने गरी त हामी युज हुन मिल्ने गरी त हामी गाड्दैनौँ नि त। सानो मात्रामा हुँदाखेरि त्यो कुराहरू भयो भने ठुलो मात्राको हकमा हामी गाँजाको हकमा जलाउँछौँ। जलाउँदाखेरि चाहिँ अब कति दिन लागेको अवस्था पनि छ ठुलो मात्रामा परिणाममा बरामद हुँदाखेरि। यो हिसाबले हामी चाहिँ आफ्नो आफ्नो पार्टबाट हाम्रो लोकल हाम्रो टिमको हाम्रो इन्टेलिजेन्सहरूको प्रयोग गरेर हामी काम गरेर आउँछौँ। तर सँगसँगै हामी के पनि भन्छौँ भने अब ड्रग्सलाई साँच्चै नै हामी यसको विरुद्धमा सबैजना लाग्ने हो भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ। कम्युनिटीकोबाट आउनुपर्ने सूचनाहरू होइन, अनि सबैभन्दा ठुलो कुरा त परिवारबाटै यो कुराहरू हुनु पऱ्यो कि। जस्तो अझै पनि ड्रग्सको हकमा तपाईँ हेर्नुहोस् के छ भन्दाखेरि मेरो बच्चा ड्रग्समा छ भन्ने कुरा कुनै पनि फ्यामिलीको अभिभावकले ओपनली भन्दैन, यो प्रेस्टिजसँग जोडेर हेर्छ। अब कसले के भन्ला, मलाई अर्कोले के भन्छ, समाजले के भन्छ, आफन्तले के भन्छ, ड्रग्समा छ मेरो बच्चा मलाई थाहा छ, तर म यो कुरा दबाइराख्छु, लुकाइराख्छु, म बाहिर ल्याउनु दिन्न। तर त्यसले गर्दाखेरि के गरिरहेको छ भन्दाखेरि बच्चा झन् झन् दलदलमा परिरहेछ।
ड्रगमा फस्नुको या ड्रगमा लतमा लाग्नुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यसमा धेरै कुराहरू छन्। जस्तो कहिलेकाहीँ चाहिँ अब यो विषयलाई चाहिँ हामीले एकदमै साइकोलोजिकल्ली पार्टबाट पनि जोड्न हेर्न जरुरी छ। अहिले दुई तिन खालको ट्रेन्ड छ। एउटा चाहिँ परिवारबाटै पनि कहिलेकाहीँ परिवारका समस्याहरूले गर्दाखेरि पनि बच्चाहरू डेभिएट भएर, अब जस्तो घरमा शान्ति छैन, घरमा एउटा खालको बच्चालाई बस्ने माहौल छैन भनौँ न, उसको एङ्गलबाट सोच्दाखेरि अब झैझगडा छ, घरमा श्रीमान श्रीमतीको बिचमा राम्रो सम्बन्ध छैन या परिवारको सदस्यहरूको बिचमा राम्रो सम्बन्ध छैन, जहिले पनि नेगेटिभ इनर्जी त्यहाँ छ भनेपछि चाहिँ त्यो बच्चाले चाहिँ घरमा बस्न रुचाउँदैन, बाहिर पियर ग्रुपमा जान्छ अनि उसलाई चिन्ता हुन्छ, टेन्सन हुन्छ। त्यो बेलामा के गर्ने भन्दाखेरि कहिलेकाहीँ त्यस्तो टार्गेट, त्यो बच्चाहरू चाहिँ इजी टार्गेटको रूपमा ड्रग्समा पर्न सक्छ नि त। यो ड्रग्स खाऊ न तिमीलाई पिस अफ माइन्ड आउँछ भनिदिने होइन, त्यो त त्यस्तो पनि देखिन्छ नि त। हो, त्यसले गर्दाखेरि पनि बच्चाहरू ड्रग्समा परिरहेको छ, युवाहरू विशेष गरी। अर्को चाहिँ अहिले पछि देखिएको चाहिँ हामीले हेर्दाखेरि पनि हाम्रो युथहरू नेगेटिभ इनर्जी, नेगेटिभ इमेजबाट चाहिँ इन्सपायर छ कि। सो जोड्दाखेरि के भन्छु भने अहिले हेर्नु हो भने स्कुल कलेजहरूमा पढ्ने बच्चाहरू स्मोक गरिरहेको देख्छौँ हामी। सो स्मोक गर्नु चाहिँ उनीहरूले चाहिँ त्यसलाई प्राइडको रूपमा लिइरहेछ। सो मैले स्मोक गरिनँ भने म आफ्नो पियर ग्रुपमा एडजस्ट लिन सक्दिनँ, या मलाई यिनीहरूले अलिकति म मेरो यहाँ चाहिँ मेरो स्थान रहँदैन भन्ने एङ्गलबाट बुझिरहेछ, जुन गलत बुझाइ हो नि त होइन। साथीको अगाडि बसेर चुरोट खानु, त्यसलाई चाहिँ उसले चाहिँ एउटा भनौँ न एउटा हिरोइजमको रूपमा लिइरहेछ क्या यसलाई। अनि सँगसँगै नेगेटिभ क्यारेक्टरहरूलाई फलो गरिरहेछ अहिलेको युथहरूले। जस्तो तपाईँ हामी हेरौँ न, जस्तो अहिले म्युजिक, मुभी लगायतको अन्य विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट गेमकै कुरा गरौँ होइन। सो त्यहाँ के छ भन्दाखेरि मर्ने मार्ने अथवा नेगेटिभ क्यारेक्टर,
भिलेनको क्यारेक्टर मन पर्न,
yes, negative anti hero, anti heroism भन्छु म यसलाई। जस्तो ऊ हिरो हुनुपर्ने तर नेगेटिभ एङ्गलबाट हिरो हुनुपर्ने, त्यो कुरालाई फलो गरिरहेको छ नि त हामीहरू बच्चाहरूले, युथहरूले। जस्तो एक दुईवटा मुभीहरू आएको थियो नि रिसेन्टली, बलिउड मुभीहरू, त्यसमा के देखाएको छ भन्दाखेरि हिरोलाई भोइलेन्सको या होइन, कबिर सिंह भन्ने एउटा मुभी थियो।
एनिमललाई लिउँ न,
अब मैले मुभीलाई पर्टिकुलर त्यसरी भन्दा पनि उनीहरूको एउटा मुभी बिजनेस होला, तर त्यसले कसरी इम्प्याक्ट पारिरहेछ भन्ने कुरा त इम्पोर्टेन्ट हो नि त। कबिर सिंहको क्यारेक्टर अहिलेको युवालाई मन परिरहेछ, होइन। भनेपछि हाम्रो युवाहरूको टेस्ट के त भन्दाखेरि नेगेटिभ कुराहरू बढी चाँडो एडप्ट गर्ने र त्यसैतिर आफूलाई त्यस्तै बनाउनु खोज्ने कि। कबिरले जस्तै म चुरोट खाँदै हिँड्छु कलेजमा, अथवा आफूले भनेको कुराहरू भएन भने जबरजस्ती भए पनि लिन्छु। अब जस्तो अहिलेको बच्चाहरू हेर्नुहोस्, टु अर्ली फेजमा चाहिँ उनीहरू लभ अफेयरमा होइन त्यस्तोमा देखिन्छ नि त, त्यो इन्फ्याचुएसन हो त्यो खासमा। सो त्यसलाई टाइमली एड्रेस गर्न सकेको छैनौँ हामीले। एउटा टिनेजमा एउटा कोही व्यक्तिलाई अर्को व्यक्ति मन पर्नु या राम्रो लाग्नु यो it's a part of त्यो फेज हो। तर यसलाई नै उनीहरूले चाहिँ प्रेमको रूपमा बुझेर त्यो बेला पढ्ने बेलामा उनीहरू प्रेममा आबद्ध भइरहेछ। अनि प्रेमलाई उनीहरूले प्रेमको परिभाषा पनि अहिले पहिला जस्तो आइडल छैन नि त, अहिले everything is possible in love जस्तो भइसक्यो उनीहरूलाई। सो त्यो बेलामा अब इन्म्याच्योर अवस्थामा उनीहरूले गर्ने हरेक डिसिजनहरूले ल्याउने समस्याहरू हामीले डे टु डे डिल गर्छौँ। अन्डर एजको बच्चाहरू प्रेममा पर्छ, स्कुलबाटै उनीहरू भाग्छन्, फ्यामिलीले खबर गर्छ, खोज्छौँ, ल्याएर आउँछौँ, हामी एकअर्कालाई मन पराउँछौँ, बिहे गर्न चाहन्छौँ भन्छन्, बिहे गर्ने उमेर पुगेको छैन। अनि उनीहरूलाई सम्झाइ बुझाइ गरेर हामी फेरि प्यारेन्ट्सको जिम्मा लगाएर पठाउँछौँ, तर फेरि उनीहरू फेरि भाग्छन्, फेरि लिएर आउँछौँ। त यो कहिलेसम्म गर्ने त हामीले, होइन? त्यो खालको अवस्था छ। अनि त्यसपछि के आउँछ भन्दाखेरि उनीहरू सर्टेन अवस्थामा सधैँ त उनीहरूको गोठालो लाग्न प्यारेन्ट्स पनि सक्दैन, कम्युनिटी पनि सक्दैन, हामी पनि सक्दैनौँ नि त। सो तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि बिहे गर्छ, अल्टिमेटली बिहे गर्छ, पढाइ बिगार्छ। बिहे गरेपछि 1-1.5 वर्षमा बच्चा जन्मिन सक्छ चान्सेस, होइन? बच्चा जन्मिसकेपछि अब के हुन्छ त, अर्निङ छैन, घरमा प्रब्लम क्रिएट हुन थाल्छ।
प्रब्लम्स आउन थाल्छ।
अनि हिजोसम्म एकअर्कालाई छोड्नै नसक्ने रिलेसन अब झगडाको अवस्थामा जान्छन्। फेरि त्यही बच्चाहरू जो पहिला इम्याच्योर अवस्थामा भएका थिए, बिहे हुने उमेरभन्दा पहिले भएका थिए, तिनै आउँछन् र अब म चाहिँ योसँग बस्न सक्दिनँ, यसले मलाई टर्चर गर्यो भनेर फेरि तिनीहरू फेरि हाम्रै महिला तथा बालबालिका सेवा केन्द्रमा सेवा लिन आउँछन्। र त्यसपछि के हुन्छ भन्दाखेरि सम्बन्ध यस्तो अवस्थामा पुगिसकेका हुन्छ, उनीहरूलाई सँगै बस्नेभन्दा बरु कानुनी रूपमा अघि बढ्न सजिलो हुने अवस्था आउँछ। त मैले जोड्न खोजेको के हो भने इम्याच्योर डिसिजनले ल्याउने थुप्रै खालका प्रब्लमहरू जोडिएका छन्।
जस्तो यो इनम्याच्योरकै कुरा गर्दाखेरि चाहिँ अब अहिले यो अघि पनि हामीले कुराकानी गरेका थियौँ, यो साइबर अपराधसँग जोडिएका कुरा र यो 15-16 वर्षको उमेरदेखि चल्ने अफेयरको कुराहरू, यसले ल्याउने समस्याहरू र धेरैवटा सामग्रीहरू त तपाईँहरूसँग पनि आइपुग्छ, साइबरसँग डिल गर्न पनि आइपुग्छ, कतिवटा बाहिर निस्किन्छन् पनि, कतिवटा अब 15-16 वर्षका बालबालिकाहरूका या त्यहाँभन्दा माथिका बालबालिकाहरूका या अन्य म्याच्योर्ड मान्छेहरूको पनि आइरहेको हुन्छ।
हो, छ एकदम
अब प्रायः जस्तो यस्तो केसमा त प्रायः जस्तो मलाई पनि जहाँसम्म लाग्छ आउने भनेको 15-16देखि 20 वर्षसम्मका नै धेरै त्यस्ता सामग्रीहरू या त्यस्ता केसहरू आउँछन् होला। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ, कसरी बुझ्नु भएको छ?
त्यही नै हो। यो मैले अघि भने जस्तो युथहरूमा एक खालको खै के भन्ने यसलाई, अब उनीहरू कसरी गाइडेड भइरहेछ, कसरी उनीहरू मोटिभेट भइरहेछ यो कुरालाई लिएर। उनीहरूलाई कस्तो भनेपछि आफ्नो करियरको चिन्ता, म फ्युचर बनाउनुपर्छ भन्ने पनि छैन, छ भनौँ कि छैन भनौँ जस्तो लाग्छ कहिलेकाहीँ। सो it's like fashion जस्तो भइसक्यो कि अब मैले अब भने नि त अघि नै, रिलेसनमा बस्न मेरो गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन भन्ने कुरा चाहिँ विषय पनि प्रतिष्ठाको विषय जस्तो भयो उनीहरूलाई, होइन? यो मान्छेको यो स्टुडेन्टको चाहिँ रिलेसन छैन भन्यो भने उसलाई चाहिँ ह्युमिलेट फिल हुने अवस्था आयो। उनीहरू त्यसरी बुझ्छ नि त, गलत बुझाइ। सो स्मोक गर्दिनँ भन्दाखेरि पनि ह्युमिलेट हुने अवस्था। सो यस्तो नेगेटिभ बुझाइबाट उनीहरू गाइडेड छ नि त अहिले। सो यसमा त्यो कारणले गर्दाखेरि पनि यस्तो भइरहेको छ। र अर्को कुरा यो अब ग्लोबल यो हाम्रो जुन इन्टरनेटको एसेस आयो, यसले कतिपय कुरामा हामीलाई सघाउ पुर्याएको छ भने त्योसँग धेरै मात्रामा हामीलाई यसले एकदमै यसको डिमेरिट्सहरू छ क्या। अनि यसको मिसयुज गर्ने परिपाटीहरू डेभलप भएको छ। अहिले सम्बन्धमा हुँदाखेरि केही नबुझेर जे पनि गर्ने र अलिकति सम्बन्ध बिग्रेपछि ब्ल्याकमेलिङ गर्ने एकदमै धेरै आएको छ। हामी कहाँ साइबर सम्बन्धी थुप्रै समस्याहरू, यस्तो रिलेसनको कुराहरूलाई जोडेर थुप्रै समस्याहरूको निवेदनहरू आउँछन्। हामीले दुईवटा पक्षलाई बोलाएर एउटा खालको गरिदिने र त्यो जुन कन्टेन्ट हुन्छ त्यो कन्टेन्टलाई फाल्न लगाउने या के गर्ने त्यो खालको पनि गर्छौँ प्राइमरी फेजमा चाहिँ। अब कसैले कसैको चरित्र हत्या गर्छ, कसैले कसैको चाहिँ त्यस्तरी साइबर क्राइम नै गर्छ भने चाहिँ हामी कानुनी कारबाहीमा पनि लान्छौँ। अहिले हामीलाई जिल्ला लेभलमा पनि साइबर क्राइमको मुद्दा दर्ता गर्ने अधिकार छ, होइन? त्यो पहिला सेन्ट्रलमा मात्रै थियो भने अहिले हामी कहाँ पनि छ। त्यस कारणले हामी त्यसरी कानुन दायराबाट ल्याउने विषयलाई त्यसै पनि ल्याइरहेछौँ।
तिनीहरूको जस्तो अब कोही अब एकजना महिला या कोही पुरुषको त्यस्ता खालका सामग्रीहरू बाहिर आयो, त्यसमा त गोपनीयताको कुरा हुन्छ, डरको कुरा हुन्छ, अनि धेरैजना चाहिँ प्रहरीमा जान पनि डराउनुहुन्छ।
यो किनभनेदेखि गोपनीयताको कुराले गर्दाखेरि चाहिँ होइन, अब एक त उसँग मेरो केही सामग्रीहरू छ, अनि पछि गएर चाहिँ के भन्छ यो अब प्रहरीको जाम भनेदेखि उसले इन्क्वायरी गर्ला, कसलाई सोध्ला, मेरो बुवालाई भन्ला, मेरो आमालाई भन्ला भनेर चाहिँ धेरैजना चाहिँ यस्ता विषयवस्तुहरूमा चाहिँ त्यो जान मान्नुहुन्न या डिल गर्न मान्नुहुन्न।
हजुर हो।
के भन्न चाहनुहुन्छ अब त्यस्ता? अब त्यो त अपराध गरिरहेको छ नि त, कसैले त अपराध गरिरहेको छ उसको विषयमा, ऊ त पीडा सहेर बसिरहेको छ, के भन्दा डरको कारणले गर्दाखेरि, समाजको अघि तपाईँले भने जस्तै समाजको आफ्नो रेपुटेसनको कारणले गर्दाखेरि त्यस्ता मान्छेहरूलाई चाहिँ त्यस्ता व्यक्तिहरू हुन्छ। तपाईँलाई अहिले हेरि पनि राख्नु भएको छ, प्रवक्ता पनि हुनुहुन्छ, प्रहरी पनि हुनुहुन्छ, प्रहरीसँग सहज रूपमा जानको लागि या प्रहरीलाई चाहिँ प्रहरी मेरो साथी हो जस्तो तपाईँहरूको स्लोगनै छ, प्रहरी मेरो साथी, प्रहरी मेरो साथी हो, मेरो परिवारको मान्छे हो, मेरो गार्जन हो जस्तो भनेर चाहिँ जानको लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ मैले के भन्छु भने अब यो साइबर क्राइमको बारेमा नलेज लिनु जरुरी छ है। अब यो एकदम यो त इन्टरनेटमा त हेर्नुहोस् सबै कुराहरू हामी पाउँछौँ नि त, तर हाम्रो कस्तो ट्रेन्ड छ भन्दाखेरि चाहिने कुरामा हाम्रो एक सेकेन्ड पनि नजर जाँदैन, नचाहिने नचाहिने कन्टेन्टहरू हामी हेरेर आउँछौँ इन्टरनेटमा पनि होइन। त्यस कारणले गर्दाखेरि अलिकति हामीले नेपाल प्रहरीले शिक्षामूलक सामग्रीहरू थुप्रै चाहिँ हाम्रो अफिसियल च्यानलहरूमा राखेको छ। एन्टी ड्रग्स क्याम्पेनको कुराहरू होस् या अन्य कुराहरू होस्, साइबर बुलिङका कुराहरूमा के के हुनसक्छ त हामीलाई प्रब्लमहरू युथहरूलाई होइन, अनलाइन ठगीका कुराहरू छन् होइन, अनलाइन स्क्यामका कुराहरू छन्। सो यो सबै कुराको लागि त हामीले ए बी अवेर है, बी अवेर है भनिरहेको छौँ त। हामीले मात्रै होइन, नेपाल सरकारले भनिरहेको छ, स्थानीय सरकारले भनिरहेको छ र अन्य एजेन्सिजहरू जो यो क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूले पनि भनिराख्नु भएको छ। तर यो सबै कुराहरू सुन्नुपर्ने टार्गेट ग्रुपले सुनिदिरहेको छैन, हेरिदिरहेको छैन अथवा नजरअन्दाज गरिरहेको छ नि त। त्यस कारणले मेन कुरा त सम्बन्धित व्यक्तिहरूले यो ग्रुप टार्गेट ग्रुपले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि म कुनै पनि बेलामा ध्यान पुऱ्याएन भने साइबर बुलिङमा, साइबर अपराधमा या अनलाइन ठगीमा जेमा पनि पर्न सक्छु है, र यो कुरा चाहिँ म अवेर हुनुपर्छ भनेर फर्स्ट त ऊ आफै अवेर हुनु पऱ्यो होइन। र अर्को कुरा चाहिँ अहिले एकदमै इजी रूपमा जसले जे भन्यो त्यो कुरा पत्याउने, जसले जे भन्यो त्यो कुरामा एकदमै चाहिँ म गइहाल्ने छ नि त होइन,
तर अब 15-16 वर्षको मानसिकताले नि त त्यो दिँदैन होला नि त।
दिँदैन। तर कस्तो भन्दा त्यसको लागि त अब गार्जेनहरूले पनि अब त्यो एज नपुगेको बच्चालाई मोबाइल नदिने हो कि, स्कुलले पनि मोबाइल अलाउ नगर्ने हो कि, कलेजहरूले प्लस टूसम्म धेरै अप्रोचहरू छ। त्यस कारणले एउटा मात्रै एङ्गलबाट सोच्दा भन्दा पनि सबै एजेन्सिजहरूले होइन, फ्यामिली, सोसाइटी, स्कुल, कलेज, अब स्थानीय सरकार, प्रहरी सबैले मिलेर चाहिँ यो कुरालाई कन्ट्रोल गर्नुपर्छ। जस्तो अहिले एकदमै धेरै हातमा मोबाइल भयो सबैको र सबै कुरा त्यहाँ छ, जसले जति बेला जे पनि गर्न सक्ने भयो। तपाईँलाई मलाई जस्तो कि अहिले हेर्नुहोस् न, तपाईँलाई मलाई तपाईँसँग मलाई केही चित्त बुझेन, म तपाईँको नाथरी फेसबुकमा लेखिदिन सक्छु या अरू सामाजिक सञ्जालमा लेखिदिन सक्छु नि त। अनि त्यसले पर्ने असरको बारेमा हामी बुझ्दै बुझ्दैनौँ, त्यसले निम्त्याउने समस्याको बारेमा बुझ्दैनौँ। इजी रूपमा हामी रिलेसनमा हुँदाखेरि जे पनि फोटो भिडियोहरू सेयर गरिदिरहेछ होइन, त्यो त उसले सोच्नु पऱ्यो नि त, मैले मेरो यस्तो कुराहरू सेयर गरेँ भोलि मलाई समस्या आउनसक्छ। सो हामी यही तपाईँको कार्यक्रम मार्फत म त भन्न पनि चाहन्छु युथहरूलाई विशेष गरी कि यो कुरामा एकदम फोकस हुनुहोस्, एकदमै अवेर हुनुहोस्। कसैको पनि विश्वास छैन। तपाईँसँग एकदमै क्लोजली बसेको साथी होला, तर कालान्तरमा सधैँ हेर्नुहोस्, हामी हेरौँ न, हामी स्कुल पढ्दाखेरिका साथीहरू अहिले यहाँसम्म, म यो प्रोफेसनमा यहाँसम्म आइपुग्दाखेरि कति साथी छन् त मसँग टचमा होइन। त्यो हरेक फेज अफ लाइफमा सिनारी चेन्ज हुँदै जान्छ नि त। एकदमै मिल्ने साथीहरू पनि अहिले सम्बन्ध नराम्रो नहोला तर टचमा नहुन सक्छौँ नि त हामी होइन। त्यस कारणले सधैँभरि एउटै कुरा हुन्छ भन्ने छैन। त्यस कारणले पहिला सुरुमा त एउटा अनुशासनमा बस्नु पऱ्यो, परिवारको महत्त्व बुझ्नु पऱ्यो। मेरो लागि सबभन्दा महत्त्वपूर्ण कुरा मेरो फ्यामिली हो नि त। पहिला त मेरो फ्यामिलीले मलाई यत्रो गरेको छ, यहाँसम्म पुर्याएको छ, त्यस कारणले मैले फ्यामिलीको लागि चाहिँ मैले जहिले पनि पोजिटिभ एङ्गलमा हिँड्नुपर्छ। मेरो परिवारले मलाई गाली गर्छ, कहिलेकाहीँ चाहिँ अलिकति रोक बन्देज लगाउँछ, के का लागि भन्दा मेरो लागि हो भनेर युथहरूले बुझ्नु पऱ्यो होइन। हामी चाहिँ कस्तो भन्छ, यो परिवारले मेरो कुरा बुझेन भन्ने छ नि त। अहिले त परिवारले आफ्नो बच्चाहरू नबिग्रियोस् भनेर धेरै कुराहरूबाट कन्ट्रोल गर्न खोजिरहेछ, त्यो उसको पोजिटिभ इफोर्ट हो। यद्यपि कहीँ तरिका पुर्याउँदैन होला, आफ्नो ठाउँमा छ, जेनेरेसन ग्यापको कुराहरू आउँछ नि त हामी कहाँ होइन। तर अब युथहरूले पनि कसरी बुझिरहेछ भन्दाखेरि मलाई मेरो परिवारले मलाई बुझ्दैन भन्दैछ कि, तर ऊ पनि भ्रममा छ। फेरि उसले आफूलाई ठिक सोच्छ, परिवारले आफूलाई ठिक सोचिरहेछ। यो ग्यापको बिचमा ब्रिजअप गर्ने काम चाहिँ कोही न कोही परिवारको सदस्यमा हुनु जरुरी छ। त्यसलाई साइकोलोजीको पार्टबाट जोड्नु पऱ्यो, किन उसलाई किन यो कुरा लागिरहेछ त, अथवा फ्यामिली यो हो नि त तिम्रै लागि भनेको। हामी म जहिले पनि यस्तो कुरामा आएको केसहरूमा मैले डिल गर्दाखेरि म भन्छु बच्चाहरूलाई, बुवा आमाले जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, यहाँसम्म पुर्याउनु भयो, त्यो उहाँको केही पनि महत्त्व छैन त लाइफमा? उहाँहरूको प्रति तपाईँको कुनै दायित्व छैन त? छ नि त। अहिले आएर तपाईँ साथीभाइ या सम्बन्ध तपाईँको लागि प्राइम भयो, तर फ्यामिली प्राइम हुन सक्दैन। प्राइम चाहिँ एकदमै फ्यामिली चाहिँ के अरे एकदमै भ्यालुलेस भयो त। यो त सोच्ने विषय हो नि त, उनीहरूले सोच्नुपर्ने विषय हो नि त होइन। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला त उनीहरूले नै यो हामीले जति जसको कुरा गरिरहेको छौँ, युथको कुरा गरिरहेको छौँ, युथहरूले यो कुरा बुझ्नु पऱ्यो कि। र अर्को कुरा हरेक फेज अफ लाइफमा मान्छेको आफ्नै खालको आचरण व्यवहार अथवा त्यो खालको साथी सर्कलहरू हुन्छ नि होइन। त मैले कसरी डिल गर्ने, के गर्ने के नगर्ने आफूले स्वविवेक पनि प्रयोग गर्नु पऱ्यो होइन।
जस्तो मैले सोधिहालेँ अघि तपाईँले फोन कलहरूको मेसेजको, तपाईँलाई पनि धेरै फोन आउँछ, कुनै एउटा यस्तो फोन याद छ तपाईँलाई जुन फोन चाहिँ होइन मतलब त्यो के इन्ट्रेस्टिङ खालको फोन हुन्छ नि, कसैले अब त्यत्तिकै हचुवाको भरमा पऱ्यो कसैले फोन गर्छ होला, कहिले केले के भन्छ, त्यस्तो खालको कुनै फोन याद छ तपाईँलाई जुन अहिले तपाईँलाई ठ्याक्कै सेयर गर्न मन लागोस्?
धेरै खालको फोन आउँछ। जस्तो कि हाम्रो त हेर्नुहोस्, मेरो प्रवक्ताको नम्बर चाहिँ कस्तो भइसकेको छ भन्दाखेरि हाम्रो कन्ट्रोलको 100 भन्दा पनि एकदम बढी फोन आउने भइसक्यो होइन। कतिलाई के थाहा छ भन्दाखेरि हामीले सिधै त्यहाँ फोन गर्नुपर्छ भन्ने खालको बुझाइ छ कि होइन। हामीलाई चाहिँ अलिकति यो सिस्टम चाहिँ यो हो, हामीले कन्ट्रोलमा फोन गर्नुपर्छ अथवा त्यहाँको ड्युटी अफसर चाहिँ 24/7 त्यहाँ बसिरहेको हुन्छ, उसले फोन उठाउँछ। अब हामी त एक लेभलसम्म 11-12 बजीसम्म म अभाइलेबल हुन सक्ला राति पनि, तर त्यसपछि मैले पनि त रेस्ट गर्नुपर्ने हुन्छ, त्यो बेला मेरो फोन नउठ्न सक्ला। त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ तपाईँको फोन उठेन, किन उठाउनु भएन भनेर अलिकति त्यो नबुझेर गर्ने खालको कुराहरू चाहिँ मलाई आउँछन् धेरै होइन। तर उहाँलाई म सम्झाउँछु कि this is the reason, र तपाईँहरूले यस्तो हुँदाखेरि यो नम्बरमा फोन गर्नु होला अथवा यो कन्ट्रोलको नम्बर पनि राख्नुपर्छ तपाईँहरूले, हामीले दिइरहेको हुन्छौँ। तर अब त्यही हो, हामीले डिलिङ गर्ने हुनाले पनि अब हाम्रो विशेष गरी कार्यालय प्रमुखको नम्बर, प्रवक्ताको नम्बर चाहिँ अलिक बढी मान्छेहरूसँग छ नि त। अनि मान्छेहरूलाई के छ भन्दाखेरि सिधै मैले माथि फोन गरेपछि मेरो काम भइहाल्छ, तल गरेपछि हुन्न भन्ने खालको एक खालको बुझाइ पनि छ उहाँहरूमा, त्यसले पनि बढी फोन आउने हो। तपाईँले भन्न खोजेको जस्तो अन्नेसेसरी कलहरू हाम्रो 100मा धेरै आउँछन्। कहिलेकाहीँ चाहिँ ब्लफ कलहरू जस्तो प्र्याङ्क कलहरू पनि आउँछ।
कोही प्र्याङ्क कलहरू पनि आउन सक्छ,
अब त्यस्तोहरूमा हामीले कतिपय अवस्थामा चाहिँ हामीले डिटेलहरू ल्याएर को हो के हो भनेर हामीले त्यो व्यक्तिहरूको पहिचान गरेर चाहिँ ल्याएर सम्झाइ बुझाइ गर्ने गरेका पनि छौँ। कतिपय अवस्थामा चाहिँ हामीले त्यो फोनलाई हामी एकदमै अभोइड गरेर पनि बस्छौँ, तर त्यसले एटलिस्ट हाम्रो काममा डिस्टर्बेन्स चाहिँ गरिरहेको हुन्छ। अब यो कस्तो छ भन्दाखेरि यही हो सबै कुराहरू के हो भने हामी धेरै कुरामा फ्री छौँ होइन, अथवा हामी खाली बसिरहँदाखेरि के गर्ने के गर्ने भनेर यस्तै जे पनि गरिदिन्छौँ। त्यो यो हामी कहाँ आउने कल त एउटा सामान्य कुरा भयो, यस्तो यो कुरा चाहिँ अरूमा पनि लागु छ कि व्यक्तिहरूमा लागु छ नि त। अनि व्यक्तिमा लागु हुँदाखेरि चाहिँ उनीहरूले कसैलाई कसैको बारेमा नराम्रो कुराहरू गरिदिने या कसैलाई नराम्रो हिसाबले बुल गरिदिने, अथवा कसैलाई अहिले त एआईको हेर्नुहोस् यस्तो आएको छ, कति धेरै कुराहरू चाहिँ लुक्स लाइक सेम गरेर पनि भिडियो या अडियो बनाएर गरेर गरिदिने अवस्था आएको छ। तपाईँको बारेमा मैले एउटा डिपफेक भिडियो या एआई जेनेरेटेड भिडियो बनाएर तपाईँकै जस्तो बनाएर मैले तपाईँलाई बार्गेनिङ गरिदिन सक्छु। त्यो त त्यो समूहको युवाहरूले बच्चाहरूले त बुझ्दैन नि त, उनीहरूले चाहिँ त्यति ऊ त आत्तिहाल्छ नि त। हामीसँग अस्ति रिसेन्टली एउटा केस छ, म नाम डिस्क्लोज गर्दिनँ, यो गर्नु पनि हुँदैन, संवेदनशील विषय हो। कसैले यसै गरी ब्ल्याकमेल गरी गरी उसलाई विभिन्न खालको भिडियोहरू ऊबाट लिएको छ र त्यसको मिसयुज गर्न खोजेको छ,
पैसा लिएको छ,
पैसा माग्छ या मैले भने जस्तो कन्टेन्ट मलाई they, video बनाएर दे भन्छ। अनि त्यसमा हाम्रो विशेष गरी यो स्कुल लेभलको 8, 9, 10 या +2 सम्मको हाम्रो टार्गेट ग्रुपहरू चाहिँ एकदमै धेरै शिकार भएको देखिन्छ होइन। अब त्यस्तो खालको छ। सो हाम्रो माइन्डहरू एकदम धेरै भनौँ न अब यो प्रविधि सँगसँगै हामी एकदम धेरै नेगेटिभ वेबाट हाम्रो दिमाग चलाइरहेको छौँ कि बढी, कसरी कसलाई कसरी के गर्ने, कहाँबाट के गर्न सकिन्छ भनेर। सो त्यो खालको कुराहरू छ। इजी मनीमा गइरहेछ होइन, इजी मनी टार्गेट गरिरहेछ। अब कसरी चाँडो चाहिँ हामी पैसा अर्न गर्ने भन्ने विषयमा गइरहेछ। त्यसले गर्दा पनि धेरै समस्याहरू छन्। अब यसमा म एउटा अर्को कुरा एकदमै हामीले फेस गर्ने विषय चाहिँ अनलाइन ठगी हो। अनलाइन ठगीमा यति धेरै समस्या छ। तपाईँ टेलिग्राममा अहिले रिसेन्ट आएको ट्रेन्ड चाहिँ के हो भने टेलिग्राममा तपाईँलाई अफर आउँछ, लिङ्क आउँछ, तपाईँले 1000 रुपियाँ पठाउनु भने तपाईँलाई 5,000 10,000 तपाईँलाई रिटर्न गरिदिन्छ, तपाईँ मक्ख पर्नुहुन्छ।
लिङ्क आउँछ,
एवं रीतिले तपाईँलाई 10, 20, 50 हजारसम्म तपाईँलाई दिन सक्छ। त्यसपछि उसले फेरि तपाईँसँग डिमान्ड गर्छ, तपाईँ लोभमा पर्नुहुन्छ, तपाईँले लाखौँ लाख रुपियाँ चाहिँ इन्भेस्ट गर्दै जानुहुन्छ, तपाईँलाई रिटर्न आउँदैन, उल्टो स्क्याम हुन्छ। अनि त्यसपछि उहाँहरू अनि हामी यहाँ आउनुहुन्छ, उसले डिफ्रेन्ट डिफ्रेन्ट खाताहरूमा हाल्न लगाएको हुन्छ। इभन अहिले ई सेवा, खल्ती जति पनि छ नि यो मिन्स अफ ट्रान्जेक्सनको मिन्सहरू, त्यसको प्रयोग गरेको हुन्छ। अनि अब त्यति बेला जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने अकाउन्ट नम्बर पनि, अकाउन्ट पनि तपाईँको नाममा भएको अकाउन्ट तपाईँलाई पनि थाहा नभइकन जेनेरेट भइरहेछ। त हामीले ब्याङ्कले पनि जस्तो आफ्नो खाता खोल्ने पोलिसीमा अलि बढी स्टिक गर्नुपर्ने हो कि होइन, या यो ट्रान्जेक्सन मिन्सहरूले पनि अलिकति सेक्युरिटी सिस्टमहरू अलिक स्ट्रङ गर्नुपर्ने हो कि, ताकि जसले जसले सजिलै गरिकन गर्न सकोस्। हामी कहाँ त ठग्ने प्रवृत्ति भएको या यो स्क्यामर ग्रुपहरूले त यो सबै कुराको मिसयुज गरिरहेछ नि त।
जहाँ जहाँ लुप्स छ त्यो लुप्स टाल्नु पऱ्यो नि त हाम्रो एजेन्सीहरूले। ब्याङ्कले गर्नुपर्ने ठाउँमा ब्याङ्कले सेक्युरिटी सिस्टम स्ट्रङ गर्नु पऱ्यो, यो विभिन्न एप्सहरूले गर्नुपर्छ, एप्सहरूले पनि गर्नु पऱ्यो। सो यो कुराहरू एकदमै जरुरी छ। र अर्को कुरा चाहिँ सबैले बुझ्न के जरुरी छ भने चाहिँ तपाईँलाई चिन्दा नचिनेको मान्छेले तपाईँलाई अनावश्यक पैसा लट्री तपाईँलाई दिँदैन कि, हामी त्यसमा किन झुकिरहेछौँ? फेरि यत्रो धेरै अवेरनेसको क्याम्पेनहरू चलाइरहेछौँ हामीले, सोसियल मिडियामा हामी यो कुरा फुकिरहेछौँ, भनिरहेछौँ, मिडिया मार्फत तपाईँहरूले पनि यो कुरालाई उठान गरिराख्नुहुन्छ होइन। तर पनि मान्छेले सुन्छ, फेरि बिर्सिन्छ, फेरि उसमा पर्छ।
यो सोसल मिडियामा अहिले एकदमै धेरै ट्रेन्डमा के छ भन्दाखेरि टिकटकबाट पनि धेरै कुराहरू चाहिँ क्राइमको रूपमा पनि आउँछ, धेरैवटा चिजहरू चाहिँ टिकटकमा पनि आएको छ।
हजुर,
टिकटकलाई कसरी लिनुहुन्छ तपाईँले?
अब यो हेर्नुहोस्, अहिले त्यही त कतिपय कुराहरूमा जस्तो राज्यले नियमन गर्नुपर्ने विषयहरू एकदमै छ। यो हामीले किन हामीले अनुसन्धानमा यो कुरा फेस गर्छौँ। अहिले टिकटक मार्फत मलाई यस्तो भयो, मेरो चरित्र हत्या गरिदियो, मेरो बारेमा जे पाए त्यो कमेन्ट गरिदियो भन्दै हिजो मात्रै मसँग दुईवटा नानीहरू आउनुभएको थियो यहीँको। मैले उहाँलाई के भने भने तपाईँहरू यस्तो जब पाए त्यही मान्छेहरूलाई कमेन्ट अलाउड किन गर्नुहुन्छ त? कहिलेकाहीँ सेक्युरिटी सिस्टम पनि आफूले टाइट गर्नु पऱ्यो। हामीलाई भाइरल हुने लोभमा हामी जे पनि गरिरहेछौँ होइन। कहिलेकाहीँ हाम्रा गतिविधिले, हाम्रा चाहिँ कन्टेन्टले पनि मान्छेहरूलाई अब यो चिप रूपले बुझ्दिने र त्यसपछि त्यस्तै बिहेभ गर्ने खालको देखिन्छ नि त होइन।
हाम्रो कन्टेन्टले पनि
त्यस कारणले हामीले टिकटकलाई पनि युज गर्ने होला होइन। कतिपय अवस्थामा देख्छौँ पोजिटिभ कुरा पनि छ, जस्तो हामी त्यहाँ हेर्छौँ कति हामीलाई उपयोगी हुने कुराहरू कन्टेन्टको रूपमा दिनेहरू पनि छन् होइन।
बिजनेसको रूपमा पनि बढाइरहेको छ मान्छेहरूले।
कतिले यसलाई बिजनेस टुल्सको रूपमा लिइरहेको छ, त्यो पनि राम्रै कुरा हो। एजुकेसन टुल्सको रूपमा लिइरहेको छ, त्यो पनि राम्रो कुरा हो। तर भाइरल र एउटा चाहिँ सस्तो लोकप्रियताको लागि जे पनि गर्ने र एउटा चाहिँ नेगेटिभ एङ्गलबाट लिनेहरू छन्, त्यसलाई राज्यले नियमन गर्नुपर्छ। यसको लागि स्ट्रिक्ट पोलिसीहरू बन्नुपर्छ जस्तो लाग्छ। त्यो मात्रै नभएर अन्य सामाजिक सञ्जाल या अरू कुनै पनि यस्तो खालको प्लेटफर्महरू चाहिँ नियमन हुनुपर्छ र यसमा चाहिँ यसलाई चाहिँ यसको चाहिँ नेगेटिभ पार्टलाई चाहिँ हामीले एकदमै धेरै स्ट्रिक्टली कानुनी दायरामा ल्याउने परिपाटीको डेभलप चाहिँ हुनु जरुरी छ। त्यो अब सायद गरी पनि रहेछ जस्तो लाग्छ, धेरै वर्कआउटहरू भइ पनि रहेछ, बिस्तारै यो कुराहरू आउँछ होला। र सबैभन्दा ठुलो कुरा चाहिँ युजरहरू चाहिँ आफै अवेर हुनु जरुरी छ।
जस्तो अब मैले यो तपाईँको अब यो पेसाको कुरा भयो, अब यो कामको कुरा भयो, यो वर्दी छ, यो वर्दीको पछाडि एउटा व्यक्ति पनि छ जसको एउटा आफ्नो लाइफ पनि छ, अब हामी जस्तै एउटा सामान्य मानिस जस्तो लाइफ पनि छ त ड्युटी भएर पनि। तपाईँको जन्मथलो कैलाली, त्यहाँबाट हुनुहुन्थ्यो, त्यहाँबाट बिलोङ गर्नुहुन्थ्यो।
हजुर, हो, म कैलालीबाट बिलोङ गर्छु।
यो प्रहरी सेवामा आउनुभन्दा अगाडि चाहिँ अब म गएर पछि प्रहरी नै बन्छु भन्ने सोचाइ थियो कि पछि गएर अब अटोमेटिकली अब के भन्छ, अब केही न केही प्रोफेसनमा त जानुपर्छ, प्रहरीमै जाऊँ भनेर आउनुभएको के थियो? पहिले सुरुको यो सुरुवाती चरण कस्तो थियो?
यो एकदमै मेरो आफ्नै खालको स्टोरी छ। यो म हुन त मान्छेले विभिन्न खालको आफ्नो लाइफमा यो गर्छु त्यो गर्छु भन्ने एम राख्छ होइन, अथवा एउटा लक्ष्य लिएर हिँड्छ। लक्ष्य बिनाको मान्छे त के मान्छे पनि भन्छौँ हामी।
बच्चामा पनि भन्छ नि म डक्टर बन्छु, म इन्जिनियर बन्छु, म पुलिस बन्छु।
हो, एक्ज्याक्टली। मलाई ठ्याक्कै प्रहरी सेवामा जान्छु भन्ने मलाई कहीँ कतै पनि थिएन होइन। न मेरो फ्यामिली मेम्बरमा कोही त्यस्तो यो पेसासँग जोडिएको व्यक्तिहरू हुनुहुन्थ्यो, कोही पनि हुनुहुन्थेन। मलाई एकदम पुलिस बन्छु, प्रहरी अधिकृत बन्छु भन्ने चाहिँ मेरो प्यासनेट चाहिँ थिएन। यो सबैको पछाडि चाहिँ हामी टियुमा पढ्थ्यौँ, किर्तिपुर बस्थ्यौँ। मेरो साथी थियो एकजना, उसको नाम म लिन चाहन्छु किनभने यो जोडिने बित्तिकै मजाले उसलाई सम्झिन्छु। रविन्द्र भन्ने मेरो साथी एकजना दाङको, ऊ चाहिँ एकदम धेरै प्यासनेट यो सेक्युरिटी फोर्समा जब गर्नको लागि। अनि उसले चाहिँ मलाई एकदम धेरै इन्सिस्ट गरेर मेरो फर्म भर्नेदेखि लिएर सारा कुराहरूमा ऊ नै आफै लागेर गऱ्यो। अनि म कतिसम्म गर्थेँ भने बिहान जस्तो अब एक्सर्साइजको लागि अलिकति टाइम लिनु पऱ्यो नि त, अब अहिलेदेखि प्र्याक्टिस गर्दै गर्नु पऱ्यो, फिजिकलको पार्टहरू हुन्छ इक्जामको लागि। अनि त्यो गर्दाखेरि उसले बिहानै मलाई उठाउँथ्यो, अनि म एक दिन गएँ भने म 4 दिन सुत्थेँ कि, त्यसले उठाउँछ भने मोबाइल अफ गरेर बस्थेँ। सो यो खालको ट्रेन्डबाट मैले इक्जामलाई त्यति धेरै ठुलो महत्त्व पूर्ण रूपमा पनि लिइनँ। Let's see, ल एउटा एक्सपिरियन्स लिन्छु नि त, ठिक छ यसले भनी पनि हाल्यो, हुन्छ नि त भनेर ट्राई गरेको थिएँ। अनि लकिली भन्छु, मैले जति जति विषयहरू पढेको थिएँ नि, मेरो कोर्स हामीले इक्जाम दिनुपर्ने विषयहरू मैले पढेको पढेको टपिकहरूबाटै इक्जाम क्वेसनहरू आइरहेको हुन्थ्यो कि, सायद त्यसले गर्दा मलाई पास हुन सजिलो भयो कि अलिकति। म हजुर हजुर प्रहरी निरीक्षकको आवेदन खुला भएपछि हामीले अप्लाई गऱ्यौँ, उसले गर्दा नै अप्लाई गरेँ मैले।
डाइरेक्ट के इन्सपेक्टरमा भेट्नु भएको थियो कि केमा भेट्नु भएको?
त्यसपछि रिटर्न इक्जाममा अब कस्तो भयो भन्दाखेरि म चाहिँ पास भएँ, त्यो साथी चाहिँ फेल भयो फेरि होइन। अनि या जसलाई चाहिँ यो कुरा एकदम प्यासनेट थियो ऊ चाहिँ भएन।
जसले फोर्स गरेर ऊ चाहिँ फेल भयो।
अनि मलाई म पास भएको खुसी भन्दा पनि ऊ फेल भएकोमा बढी दुःखी थिएँ म।
मलाई यो कुराको खासै ऊ पनि थिएन।
3 इडियट्स जस्तै भएछ त नाम हेर्दाखेरि फर्स्ट भएको आफू फर्स्ट भएको आफू फेल भएको हुन्छ नि,
हो। अनि मैले उसँग भने, उसँग मेरो कुरा भयो, बरु तँ पास भएको भए हुन्थ्यो, म फेल भएको मलाई केही पनि हुन्थेन होइन भनेर।
किन उसँग प्यासन धेरै थियो नि त।
एक्ज्याक्टली। अनि त्यस्तो भएर म त्यसपछि इन्टरभ्यू फेज भयो, इन्टरभ्यू सकियो, अनि ट्रेनिङमा गइयो। त्यसरी हुँदै हुँदै म प्रहरीमा आएँ। सुरुमा I was blank कि प्रहरी सेवा के हो भन्ने नि मलाई धेरै कुरा थाहा थिएन। पछि बिस्तारै म चाहिँ अब हाम्रो ट्रेनिङ त हाम्रो काठमाडौँमै हुन्छ, राष्ट्रिय प्रशिक्षण प्रतिष्ठान हाम्रो महाराजगञ्जमा छ, इन्सपेक्टरको ट्रेनिङ चाहिँ त्यहीँ नै हुन्छ, त्यहाँ हामीले ट्रेनिङ सकायौँ।
कहाँ कहाँ बस्नुभयो प्रहरी भएपछि?
त्यसपछि म त्यति बेला अब अहिले त प्रादेशिक संरचनाहरू बदलियो, त्यो बेलामा अञ्चल प्रहरी कार्यालय, मेरो सुरुको अञ्चल प्रहरी कार्यालय सेतीमा मेरो पोस्टिङ भएको थियो, त्यहाँ बसेँ। त्यसपछि त्यहीँबाट म जिल्लामा पनि मैले काम गर्ने काजमा त्यहीँ त्यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अञ्चलमा धेरैजना सिनियर अफिसर हुँदाखेरि जिल्लामा युज गर्ने हाम्रो सिस्टम हुन्छ। सो त्यो काजमा त्यसरी जिल्लाहरूमा पनि बसेँ। अनि हुँदै म दाङ बसेँ, त्यसपछि गएर म पोखरा बसेँ। पोखरा त मैले दुईचोटि पोखराको पोस्टिङ मेरो भएको छ, दुईवटा उसमा के अरे मेरो इन्सपेक्टर हुँदा पनि बसेँ, म डिएसपी हुँदा पनि बसेँ, काठमाडौँ बसेँ।
डिएसपी हुँदा
अनि त्यसपछि अब अहिले चाहिँ म यो पूर्वी क्षेत्रमा चाहिँ मेरो पहिलोपटक हो, यो यता पूर्व बेल्टमा चाहिँ अब यसरी काम गरिरहेको छु। अहिले आउँदाखेरि चाहिँ जे जसरी म इन्टेक भए पनि म चाहिँ अहिले मलाई एकदम खुसी छु। म कस्तो भन्दाखेरि आफ्नो प्रहरी सेवालाई हामी कसरी लिन्छौँ भन्दाखेरि एउटा सोसाइटीले कसरी हेरिरहेको छ होइन, कतिपय कुराहरूमा हामीले इम्प्याक्टफुल काम गर्न सक्छौँ त्यो एउटा यो पेसा मार्फत, र हरेक समुदायसँग जोडिएर काम गर्न सक्छौँ, हरेक भेगका मान्छेलाई हामी भेटेर त्यहाँको परिवेशमा काम गर्न सक्छौँ, होइन, हरेक कल्चर धर्म सबै कुरासँग जोडिन सक्छौँ नि त। सो it's like त्यो त रेयरली सबै पेसामा हुँदैन नि त, रेयर पेसामा हुन्छ। त्यस कारण यो पेसामा चाहिँ अहिले म जसरी जोडिए तापनि अहिले चाहिँ मलाई एकदम खुसी लाग्छ र म त्यो साथीसँग कुरा पनि गर्छु। अहिले लकिली त्यो साथी पनि अहिले नेपाली सेनामा चाहिँ ऊ पनि अधिकृत छ होइन।
अहिले पनि उहाँ हुनुहुन्छ प्रहरी? ए
अनि उसले चाहिँ आफ्नो प्यासन पुरा गरेरै छोड्यो, नेपाल प्रहरीमा नभए पनि उसले चाहिँ नेपाली सेनामा चाहिँ ऊ आबद्ध छ। अनि हामी अहिले भेट्दाखेरि हामी पुराना कुराहरू गर्छौँ। सो एउटा इन्ट्रेस्टिङ हिसाबले म यसमा जोडिएँ र अहिले जोडिन पाउँदाखेरि म खुसी छु। म यसरी सबै समुदायसँग सबै क्षेत्रमा गएर काम गर्ने अवसर पाइरहेको छु होइन, त्यहाँबाट केही कुरा सिकिरहेको छु र आफूले केही न केही आफ्नो तर्फबाट पोजिटिभ दिन सक्ने कुराहरू दिने प्रयास गरिरहेको हुन्छु। त्यही नै हो।
अब जस्तो इन्सपेक्टरबाट भिड्नुभयो, डिएसपी हुनुभयो, अहिले प्रवक्ता पनि हुनुहुन्छ, कहाँसम्म जाने इच्छा छ?
हजुर हजुर।
अब यो प्रहरीको पनि पोस्ट हुन्छ, माथिसम्म जाने हुन्छ नि त।
हेर्नुहोस् यस्तो हुन्छ, इच्छा भनेको अब हुन त हो, हामी टार्गेट सेट त गर्नुपर्छ। हेर्नुहोस् म अब जस्तो कि सङ्गठनको एउटा हाम्रो क्यान्डिडेट भनेको हाम्रो टिमबाट हाम्रो ग्रुपबाट एकजना त सङ्गठन प्रमुखको रूपमा काम गर्ने अवसर पाउँछ नै होइन। त्यो हिसाबले सबैले आफ्नो तर्फबाट राम्रो गर्ने प्रयास गर्छु म जहिले पनि। म यो त्यो भनेर भन्दा पनि आफ्नो ठाउँबाट राम्रो गर्ने प्रयास गर्ने हो, प्रोफेसनल कुरालाई लिएर काम गर्ने हो र समाजमा भिजेर काम गर्ने हो। म जहाँ बस्छु त्यो बसेको ठाउँमा केही न केही मान्छेले सम्झोस् भन्ने मेरो प्रयास रहन्छ जहिले पनि होइन। अलिकति मैले मेरो साइडबाट प्रोफेसनल सँगसँगै कहिलेकाहीँ समुदायका केही इस्युजहरूमा मेरो पर्सनल कन्ट्रिब्युसनले पनि त्यहाँनिर इम्प्याक्ट पारोस् भन्ने पनि चाहन्छु। सो आफ्नो ठाउँबाट राम्रो गर्दै जाने हो। हेरौँ अब काम गर्दै गयो भने अवश्य राम्रो हुन्छ जस्तो लाग्छ। बी पोजिटिभ यो कुरामा। अब अहिले नै धेरै एम्बिसियस हुनु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो अब मैले अघि कुरा गरि नै हालेँ, परिवारमा को को हुनुहुन्छ? अनि अब प्रहरी भइसकेपछि प्रहरीको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ मेरो आफ्नै घरमा पनि एकजना प्रहरी हुनुहुन्छ र त्यो मैले पनि फिल गरिरहेको छु, चाडपर्वको बेलामा या अनि कुनै विशेष अकेजनमा चाहिँ प्रहरीलाई समय हुँदैन।
एक्ज्याक्टली।
माथिल्लो पोस्टमा त अलिकति के भन्दा केही मिलाउन सकिएला या केही जान सकिएला, तर त्योभन्दा तलका पोस्टका प्रहरीहरूलाई एकदमै धेरै अप्ठ्यारो सिचुएसन हुन्छ, किनभनेदेखि सबै थोक मिलाउनु पऱ्यो, ड्युटी मिलाउनु पऱ्यो, अनि जानु पऱ्यो, कुनै घर पाएको नहुने समस्या हुन्छ। अनि घरमा परिवारसँग कसरी डिल गर्नुहुन्छ अब समय नमिल्दाखेरि चाहिँ? अब जस्तै
होइन यस्तो छ, अब त बानी परिसक्यो नि त, परिवारलाई पनि थाहा छ मेरो जबको नेचर होइन। अनि त्यस कारणले गर्दाखेरि उहाँहरूलाई थाहा छ, मेरो बुवा आमा हुनुहुन्छ परिवारमा, मेरो भाइ, दुईवटा भाइहरू, दिदी, मेरो वाइफ होइन, अनि त्यसपछि मेरो बच्चाहरू। सो मतलब सबैजना युज टु छ। अब चाहिँ कस्तो भन्दाखेरि अब यस्तो हुन्छ, हामीले पहिला सुरुमा त परिवारले मलाई बुझ्नु पऱ्यो, मेरो पेसालाई बुझ्नु पऱ्यो कि मेरो पेसाको नेचरै यस्तो छ कि मसँग त्यस्तो धेरै पर्सनल टाइमहरू एकदम एक्सेसिभ हुँदैन र जति पनि समय पाउँछु म त्यसलाई स्पेसल बनाउने प्रयास चाहिँ गर्छु। हामीसँग छोटो समय, हामी 10 दिन बिदा घर गयौँ भने 10 दिन हामीले चाहिँ एकदमै चाहिँ अप्टिमम युज गर्छौँ यसको कि फ्यामिलीसँगको कुरामा होस्, त्यही टाइममा हामीले अब आफ्ना कतिपय कुराहरू मिलाउनु पर्ने होला, साथीभाइसँग पनि सोसियलाइज हुनुपर्ने कुराहरू हुन्छ।
कम्प्लेन त धेरै आउँछ होला नि त घर गएपछि।
होइन, अब हुन्थ्यो त्यो, जस्तो कि मैले यस्तो हुन्छ, मैले विवाह गर्दाखेरि पनि जस्तो म के चाहन्थेँ भन्दाखेरि मेरो पेसालाई बुझ्ने मान्छे चाहिन्छ नि त मलाई। भोलि गएर मेरो जब नेचरको यस्तो छ, म अहिले भर्खरै हामीले प्लान गरेका छौँ, अब जस्तो आज फ्यामिलीसँग छु अनि साँझ आज कतै ल बाहिर डिनर गर्न जाने भन्ने प्रोग्राम सेट गऱ्यौँ, त्यही बेला केही घटना गरिदिन सक्छ, म डिनर भन्दा नि घटनास्थल कुद्नुपर्ने हुनसक्छ नि त। सो त्यो बेलामा यत्रो प्लान गरेको चौपट भयो भनेर सिरियस हुन थाल्यो भने त समस्या आउँछ नि त। सो ओके भयो, ठिक छ, नेक्स्ट टाइम अर्कोचोटि हुन्छ, मिलेको बेला गरौँला भन्ने खालको अन्डरस्ट्यान्डिङ मेरो वाइफले गर्दाखेरि पनि कतिपय कुराहरूमा मलाई सजिलो छ। मलाई त्यस्तो प्रब्लम कहिले पनि फेस गर्नु परेको छैन, टचवुड कहिले पनि प्रब्लम नआओस् होइन।
जस्तो अब मलाई एउटा यसमा जोड्न मन लाग्यो त, परिवारको कुरा, बालबच्चाको कुरा, त्यसो एउटा इमोसनल एट्याचमेन्ट त सबैको हुन्छ, हाम्रो पनि हुन्छ, तपाईँको हुन्छ, चाहे जोसुकै होस्, चाहे प्रधानमन्त्री होस्, जोसुकै होस्, चाहे जुनसुकै पदमा बसेको मान्छे। प्रहरी सेवा भनेको चाहिँ एउटा जोखिमपूर्ण काम पनि हो। सधैँभरि राम्रो हुन्छ, सधैँभरि राम्रो मान्छेसँग डिल गर्नुपर्छ भन्ने कहिले आन्दोलनमा पुग्नु परिरहेको हुन्छ, कहिले अगाडि बसेर कमान्ड गरिरहेको मैले पनि देखिरहेको हुन्छु, असुल ग्यास आइरहेको हुन्छ, कतैबाट कता ढुङ्गा हानिरहेको हुन्छन्, कसैले पेट्रोल बम हाल्छन्। यो परिवारको बारेमा सोचेर कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन? जस्तो प्रहरी भइसकेपछि त एउटा निडर हुन्छ, पेसा त निडरवाला पेसा हो, तर जब एक्लै हुँदाखेरि त निडर होला, तर परिवार, आफ्ना छोराछोरी बालबच्चाहरूलाई सम्झिँदाखेरि चाहिँ त्यतिखेर डर लाग्छ लाग्दैन त्यस्तो घटनाहरूमा कुनै ठाउँमा पर्दाखेरि चाहिँ?
अब डर भन्दा पनि कस्तो भन्दाखेरि उनीहरूको विषयमा एक खालको इमोसनल्ली टच हुने कुरा चाहिँ आउँछ नि त होइन। जस्तो कि हामी यस्तो हो, हामीले जति पनि फेजहरूलाई अथवा सिचुएसनलाई डिल गर्छौँ नि, त्यो बेलामा मलाई के लाग्छ भन्दा ट्याक्टफुल्ली र अलिकति आफू सेक्योर भएर काम गर्नुपर्छ जस्तो लाग्छ। त्यो अब कहिलेकाहीँ ध्यान नपुर्याउँदाखेरि कहिलेकाहीँ चाहिँ त्यो एउटा हाम्रो जुन चाहिँ हाम्रो आफ्नै सिद्धान्त हुन्छ कि यो यस्तो कुराहरूको, त्यसलाई फलो नगरिकन कहिलेकाहीँ हिरोइजम गर्दाखेरि समस्या आएकोहरू पनि छ। त्यस कारणले अब अहिले त जस्तो अहिले जुन हामी त तपाईँको यो कत्रो हाम्रो 10-12 वर्ष त हाम्रो मुलुकले द्वन्द्व पनि भोग्यो नि त, त्यो बेलामा झन् जब गर्ने अवसरहरूको के थियो होला भन्नुहोस् न होइन। कति धेरै कुराहरूले चाहिँ उहाँहरूलाई पीडा दिन्थ्यो होला, फ्यामिली, आफ्नो जब, कति बेला कहाँ के हुने थाहा थिएन। सो त्यो कुरा त त्यो हिसाबले त हामी त अहिलेको पछिल्लो हामी जागिरमा आएको अवसरहरूलाई त त्यो लेभलको थ्रेट त छैन, तर पनि हो, तर म हामीलाई भन्दा पनि यस अफकोर्स हो।
होइन, त्यही पनि अब कहिलेकाहीँ त अब आन्दोलन बिच बिच नै टिकापुरको घटनालाई पनि हेर्नुहोस् होइन, त्यो आन्दोलन त सामान्य थियो होला, तर पछि गएर चाहिँ अब त्यो कत्रो ठुलो घटनामा परिणत भयो। एउटा कालो दिनकै हिसाबमा चाहिँ अब प्रहरीको लागि त्यो एउटा दिनमा कुनै पनि आन्दोलन त सामान्य आन्दोलन कहिले पनि हुँदैन, कहाँबाट केही बिग्रिन सक्छ र प्रहरीमाथि पनि कतिखेर चाहिँ आइहाल्छ। किनभने सबैभन्दा जहाँ पनि जसले प्रदर्शन गर्दाखेरि पनि सबैभन्दा बढी टार्गेटमा कोही बस्छ भनेदेखि अगाडि भागमा चाहिँ त्यो प्रहरी हो। किनभने प्रहरी अगाडि बसिरहेको हुन्छ, ढुङ्गा खाने पनि प्रहरी हो, सबै थोक नियन्त्रणमा लिने पनि प्रहरी नै हो। त्यो भित्रको पीडा त छँदैछ प्रहरीको आफ्नो भित्रको सङ्गठनभित्रको। अब त्यो तपाईँले अब यहाँ अहिले यसरी बोल्न नमिले पनि भित्रको पीडा त छँदैछ। यसरी चाहिँ अगाडि अग्रभागमा बसेर प्रहरीहरूले डिल गर्दै गर्दाखेरि चाहिँ सुरक्षाकै लागि गर्नुहुन्छ, कसैको सुरक्षाकै लागि गरिराख्नुहुन्छ, त्यस्तोमा चाहिँ त्यतिखेर त अलिकति मनमा त लाग्छ होला नि त।
यस्तो छ, म के गर्छु, म चाहिँ कसरी गर्छु भन्दाखेरि मेरो प्रिपेरेसन कस्तो छ, म कसरी प्रिपेयर भएर गएको छु भन्ने कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। त हामीलाई कुनै पनि जस्तो कि आन्दोलनकै कुरा गरौँ या अन्य कुनै किसिमको केसहरू डिल गर्दा होस्, कहिलेकाहीँ अल अफ सडन क्रिएट हुने चाहिँ एउटा मोमेन्टको कुराहरूमा पनि हामी चाहिँ प्रिपेयर भएर जान्छौँ नि त। अनि त्यो प्रिपेरेसन चाहिँ राम्रो हुनुपर्छ। त्यो हुँदाखेरि चाहिँ अब आफूले पनि ट्याक्टफुल्ली काम गर्न सक्नु पऱ्यो। सँगसँगै अब फ्यामिलीको प्रतिको एउटा खालको ऊ रहनु स्वाभाविक पनि हो। म जतिसुकै मैले कुरा गरे पनि म पनि एउटा ह्युमन बिइङ हो, मसँग पनि इमोसन्सहरू छन्। सो आफ्नो परिवारलाई लिएर इमोसन्सहरू नजोडिने कुरा हुँदैन। तर मलाई भन्दा पनि मेरो फ्यामिली मेम्बरलाई चाहिँ अलिक बढी चिन्ता भएको पाउँछु त्यस्तो बेलामा। ल आज यस्तो रहेछ, कति आन्दोलन चलिरहेछ, त्यहाँ अलिक बी सेफ है, बी केयरफुल है भनेर उताबाट चाहिँ मलाई बढी चाहिँ यो फोनहरू अथवा पटक टाइम टाइममा अपडेट लिने कुराहरू चाहिँ मेरो फ्यामिलीबाट भइरहेको हुन्छ नि त। सो मलाई के लाग्छ भन्दाखेरि मेरो लागि मभन्दा पनि मेरो फ्यामिली बढी ओरी हुन्छ, चिन्तित हुन्छ। सो त्यस्तो बेलामा मैले एकदमै ट्याक्टफुल्ली काम गर्नुपर्छ भन्ने चाहिँ मलाई झन् अझ बढी आत्मबोध चाहिँ गराउँछ।
जस्तो तपाईँलाई यही विषयमा चाहिँ एउटा धर्म सङ्कटमा पार्ने खालको प्रश्न सोध्न गइरहेको छु, प्रहरी सेवा कि परिवार?
अफकोर्स परिवार नि। म त के भन्छु भने परिवार त मस्ट प्रायोरिटाइज हो नि त जसको लागि पनि होइन। मेरो परिवार नै रहेन भने त पेसाले मात्रै के गर्ने? त्यस कारणले सेकेन्डरी हो पेसा भनेको चाहिँ। तर प्रहरी पेसामा आबद्ध हुनु एउटा आफ्नो लागि पेसाको विशेषता, कामको प्रकृतिले गर्दाखेरि एकातिर त्यो खुसी एउटा होला, तर परिवारको त कुनै तुलना, कुनै परिवारसँगको कुरामा अर्को विकल्प भन्ने त म त देख्दिनँ। सायद जसलाई पनि त्यो लाग्छ जस्तो लाग्छ मलाई। सो फ्यामिली फर्स्ट हजुर।
फ्यामिली फर्स्टमा राख्नुहुन्छ, फर्स्ट प्रायोरिटीमा राख्नुहुन्छ। जस्तो अब यो तपाईँहरू
तर त्यो भनिरहँदाखेरि फेरि म के जोड्छु भन्दाखेरि फ्यामिली फर्स्ट भनिरहँदाखेरि प्रोफेसनलाई चाहिँ म फेरि त्यस्तो धेरै डिसरेस्पेक्ट या फेरि इग्नोर गर्ने चाहिँ होइन। फ्यामिलीलाई प्रायोरिटीमा राखेर प्रोफेसनलाई पनि ब्यालेन्समै अगाडि बढ्नुपर्ने चाहिँ हाम्रो दायित्व हो, त्यो गर्छौँ। अब तपाईँले अघि नै चुज ए वान भन्दाखेरि चाहिँ मैले जसले पनि फ्यामिली चुज गर्छ नि पहिला त, त्यो मात्र हिसाबले भने।
मैले जोड्न चाहेको कुरा चाहिँ के भन्दाखेरि जस्तो केसहरू धेरै आउँछन्, अनुसन्धान गर्नुपर्ने केस, कहिले मर्डरका केसहरू आउन सक्छन्, कहिले के केसहरू अब धेरैवटा ठोकिन्छ। तपाईँले त अब पश्चिमदेखि पूर्वसम्म मोरङसम्म आइपुग्नु भएको छ। एउटा कुनै केस जुन तपाईँहरूलाई सल्भ गर्न अलिकति गाह्रो भएको होस् र त्यो इन्ट्रेस्टिङ खालको केस, जस्तो यहाँ धेरैवटा केसहरू छन् जुन केसहरू अहिले नेपालमा सल्भ भएका छैनन्। नेपाल प्रहरीलाई अनुसन्धानको रूपमा चाहिँ विश्वमै चाहिँ नाम्ची छ, अनुसन्धान गर्नको लागि एकदम फास्ट छ, छिटो गर्न सक्छ भनेर केही रेयर केसहरू छन् जुन केसहरूको चाहिँ आजसम्म जवाफ कसैले पाएका छैनन्। त्यो केसहरू भन्दाखेरि उम्लोमा गनेर पनि गन्न सकिन्छन्, त्यस्ता केसहरू छन्, एकदमै त्यस्ता केसहरू छन्। तपाईँलाई लागेको केस, तपाईँले सल्भ गरेको या तपाईँ त्यो टिमभित्र भएर चाहिँ काम गरेको केस, या मोरङ जिल्लाकै होस् या अन्य कुनै जिल्लामा होस्, कुनै यस्तो केस छ तपाईँलाई जुन सेयर गर्न मन लागोस्?
एकदमै। जस्तो म काठमाडौँमा बालाजुमा हुँदाखेरि हामीले धेरै काम गरेका छौँ, त्यहाँनिर अपरेसनली कामहरू भएको थियो। मतलब जस्तो कस्तो भन्दाखेरि त्यो बेला म जुन जिम्मेवारीमा थिएँ अपरेसनल पार्टमा, त्यो बेलामा चाहिँ हामीले एउटा यस्तो हतियारसहित व्यक्ति पक्राउदेखि लिएर यस्ता यस्ता कुराहरूमा हामी इन्भल्भ हुन पायौँ। त्यसले पनि एउटा एक्सपिरियन्स दिएको छ। तर अर्को अब स्पेसली जोड्दाखेरि चाहिँ दुईवटा घटनालाई चाहिँ म सम्झिन चाहेँ। एउटा पोखरामा हुँदाखेरि पहिला म वडा प्रहरी कार्यालय रामबजारमा इन्सपेक्टर हुँदाखेरि इन्चार्जको रूपमा काम गर्दाखेरि एकजना बहिनीको हत्या भयो। ती चाहिँ त्यहाँको कम्युनिटी बेस मगर फिल्मको हिरोइन थिइन् होइन। तिनको केसमा चाहिँ हामीलाई एकदम समस्या पनि भएको थियो। तर के चाहिँ भन्दाखेरि मैले त्यो केसमा कसरी बुझेँ भन्दाखेरि मैले सोसाइटीसँग म कसरी मेरो प्रस्तुति कस्तो रहन्थ्यो, सोसाइटीसँग म कति अट्याच भएर काम गर्थेँ, त्यसले कति कहिलेकाहीँ चाहिँ डिफ्रेन्ट सिचुएसनमा पनि हामीलाई कम्युनिटीबाट यति राम्रो हेल्प आउँछ नि, त्यो इक्जाम्पल म त्यहाँ जोड्न चाहन्छु। म रामबजारमा बस्दाखेरि चाहिँ म त्यहाँको समुदायसँग एकदम भिजेर काम गरिरहेको थिएँ। मेरो टिम पनि त्यस्तै खालको थियो। प्रहरीमा मसँग जोडिएको टिमहरू सबैजना आफ्नो ठाउँबाट जति सक्छौँ हामी होइन, मैले नै खतरा काम गर्छु म नै एकदम भन्ने त होइन, तर आफ्नो लेभलले भ्याएसम्म राम्रो गर्ने प्रयास गर्ने टिम थियो मसँग। अनि त्यो गर्दाखेरि चाहिँ हाम्रै एरियामा त्यो नानीको त्यस्तो ऊ हुँदाखेरि चाहिँ घटना हुँदाखेरि हामीलाई एकदम धेरै प्रेसर थियो होइन। अनि अब त्यो मान्छे पत्ता लगाउनु पर्ने यस्तो जिम्मेवारी थियो, हामी रात दिन नसुतिकन नखाइकन चाहिँ त्यसमा लाग्यौँ। त्यति बेला मलाई जिल्ला प्रहरी कार्यालय हाम्रो प्रमुखज्यूले पनि एकदमै त्यसमा कोअपरेट गर्नुभयो, हाम्रो टिम स्ट्रङ बनाइदिनु भयो, जिल्लाबाट पनि मलाई सपोर्ट आयो होइन। त्यति बेला क्षेत्रीय प्रहरी कार्यालय भन्नुहुन्थ्यो, क्षेत्रबाट पनि सहयोग आयो। हामी सबै मिलेर यति धेरै काम गऱ्यौँ, यति गरेर क्लु पनि थिएन त्यति राम्रोसँग, तर त्यो उहाँहरूले त्यो मृतकको परिवारले चाहिँ यति धेरै पेसेन्स दिनुभयो नि, हामीलाई ट्रस्ट गरिदिनु भयो कि नभए अहिले हेर्नुहोस् त एउटा सानो घटना घट्ने बित्तिकै एकैछिनमा चाहिँ नारा जुलुस सुरु हुन्छ, एकैछिनमा चाहिँ तोडफोड सुरु हुन्छ नि त होइन। त उहाँले यति धेरै हामीलाई त्यो पेसेन्स देखाइदिनु भयो। अल्टिमेटली हामीले त्यो संलग्न व्यक्ति पक्राउ गर्न सफल भयौँ। टेक्नोलोजीको युज गरेर हामीले चाहिँ बिटिएसदेखि लिएर सारा अध्ययन गरेर एउटा शङ्कित व्यक्तिलाई फेरि प्रमाण नभइकन कसैलाई सिधै होमिसाइड जस्तो केसमा जोड्न पनि सजिलो हुँदैन होइन। सो त्यसरी हामीले धेरै प्रयास गरेर चाहिँ नसुतेर नखाएर चाहिँ हामीले त्यो केस फाइन्ड आउट गऱ्यौँ।
जस्तो हामी
र त्यसमा मैले जोड्न खोजेको के भने कम्युनिटीसँग भिजेर काम गऱ्यो भने कत्रो कत्रो ठुलो खालको प्रब्लमहरूमा पनि हामीलाई चाहिँ उहाँले अनुसन्धानमा सहयोग गर्नुभयो नि त। उहाँले त्यहाँनिर अर्को आन्दोलन सुरु गरेको भए, अर्को खालको चाहिँ दिनदिनै हाम्रो प्रहरी कार्यालय घेर्न आएको भए, त्यो ट्रेन्ड छ नि त अहिले त, त्यो गरेको भए त मलाई अनुसन्धान भन्दा पनि उहाँलाई ट्याकल गर्दा गर्दै मेरो टाइम जान्थ्यो नि त। अनि त्यो कुरामा चाहिँ एउटा म त्यो सम्झिन्छु होइन। त्यसपछि अर्को चाहिँ रिसेन्टली यहीँ विराटनगरमा अस्ति भर्खरै हामीले एउटा 15 वर्षको नानीलाई उसको हो अघि जुन हामीले कुरा गऱ्यौँ नि त्यो एउटा इम्याच्योर अवस्थामा लभ अफेयर गर्ने कुरालाई समस्याको रूपमा लिएर उसको फ्यामिली मेम्बरहरूले मिलेर उसलाई मारेर खाल्डोमा गाडेको थियो। त्यो कुराको सूचना यस्तो लेभल यसरी आएको थियो कि त्यो सूचना आयो, आइसकेपछि हामीले चाहिँ तुरन्त टिम डिप्लोय गरेर।
कति दिन पछाडि गाडीको कति दिन पछाडि सूचना आएको थियो तपाईँहरूलाई?
अब त्यो लगभग लगभग 7-8 दिन प्लसमै होला होइन, त्यति भइसकेको थियो। तर सूचना कस्तो भनेपछि पिन पोइन्ट सूचना पनि थिएन, रे रे जस्तो कुराहरू सुन्यौँ। अब त्यो कुरालाई हामीले वास्ता नगर्दा पनि हुन सक्थ्यो होइन, कसैले व्यक्तिगत रूपमा आएर कम्प्लेन गरेको पनि छैन, कसैले त्यो रूपले भनेको छैन, तर यस्तो खालको कुरा छ अरे भन्ने खालको सुनिसकेपछि त्यसलाई एकचोटि भेरिफाई गरौँ त भनेर लाग्यौँ। र त्यो गर्दै जाँदाखेरि विदिन our के त्यो सुरु भएको विदिन आवरमा हामीले त्यो लास उत्खनन गर्न सफल भयौँ नि त।
ठ्याक्कै त्यहाँ कसरी चाहिँ भेट्नुभयो त त्यहीँ छ भनेर चाहिँ
अब यस्तो थियो, त्यो के थियो भने सूचना चाहिँ के थियो भन्दाखेरि तिनीहरूले चाहिँ त्यही घरको वरिपरि कतै खाल्डो खनेर गाडे कि जस्तो कुराहरू पनि छ भनेको थियो नि त। त्यो हिसाबले चाहिँ हामीले त्यहाँनिर त्यो ठाउँमा गइसकेपछि सम्भावित ठाउँ कहाँनिर आउन सक्छ भनेर हामीले सर एकचोटि हेऱ्यौँ। हेर्ने बित्तिकै एउटा ठाउँमा कस्तो हुन्छ भने क्राइममा जहिले पनि के हुन्छ भन्दाखेरि क्रिमिनलले केही न केही आफ्नो छोडेर आउँछ, हेर्नुहोस् त्यो जसरी पनि केही न केही चाहिँ हुन्छ।
सबुत छोड्यो?
सो त्यो कुरालाई हेर्दाखेरि भर्खरै भर्खरै आलो आलो माटो खालको देख्यौँ एक ठाउँमा, अनि त्यसलाई हामीले सुरु गरेको, नभए त्यही ठाउँ रहेछ कि हामी पिन पोइन्टमै रहेछौँ। त्यसपछि हुँदै गएपछि तपाईँको के हुन्छ भन्दाखेरि त्यहाँनिर जराहरू भेटिन्छन्, तर त्यो काटिएको अवस्थामा भनेको नयाँ हामीले खन्दै जाँदाखेरि जरो काटिएको र पहिल्यै काटिएको जराहरू भित्र भएको भनेपछि त यो पहिल्यै खनिएको ठाउँ हो भनेर बुझ्यौँ। त्यसै गर्दाखेरि हामीलाई सजिलो हुँदै गयो अनि हामीले त्यो गऱ्यौँ। भनेपछि त्यो केसलाई पनि के गर्छु भन्दाखेरि एउटा हो कम्युनिटीमा भएका थुप्रै खालका चाहिँ हाम्रा कल्चरल बाउन्ड्रीहरू छन्, हाम्रा कतिपय अझै पनि अन्धविश्वासहरू छन्, त्यसले गर्दाखेरि पनि धेरै खालका समस्याहरू परिवारका सदस्यहरू पनि क्राइममा इन्भल्भ भएको देख्छौँ नि त हामी होइन। यसो हेर्दाखेरि त आफ्नै परिवारको सदस्यले कसरी यस्तो गर्न सक्छ जस्तो लाग्छ सोच्दाखेरि, किनभने व्यक्तिको लागि सबैभन्दा सेफ ठाउँ भनेको फ्यामिली हो नि त, घर हो नि त होइन। जहाँसुकै जे गरे पनि तपाईँ घर पुगेपछि सुरक्षित महसुस गर्नुहुन्छ नि त होइन। त्यही ठाउँमा एउटा परिवारको सदस्यले त्यस्तो चाहिँ भोग्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि यो दुईवटा केसलाई चाहिँ म अलिक बढी एम्फासाइज गर्न चाहन्छु। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने कहिलेकाहीँ म प्रहरीको सेवामा भएकै कारणले गर्दाखेरि यो केसमा इन्भल्भ भएर यसरी चाहिँ एउटा जस्टिसको पार्टमा अगाडि बढाउन सकियो भन्ने कुराले खुसी पनि लाग्छ। र सँगसँगै यो खालको कुराहरू हाम्रो समाजमा छ भन्ने कुराले दुःख पनि लाग्छ फेरि।
जस्तो यो अनुसन्धानको प्रक्रिया हुन्छ नि, हामी सिरियलहरू पनि हेर्छौँ, हामी क्राइम पेट्रोल हेर्छौँ, सिआइडी हेर्छौँ, त्यसमा कि यो प्रक्रिया यसरी नै हुन्छ, त्यसरी जसरी देखाइन्छ नि त्यहाँनिर त्यस्तै हुन्छ कि त्यहाँ अलिक बढाएर देखाएको हुन्छ?
एक्ज्याक्टली, त्यो त यस्तो हो भने मुभी अनि यस्तो खालको सोजहरू त जहिले पनि अलिकति कमर्सियल्ली उनीहरू गरिरहेको हुन्छ। उनीहरूले भने जस्तो त्यति सरर सजिलो पनि हुँदैन, तर ड्यु प्रोसेसहरू उनीहरूले जसले व्यावसायिक रूपमा अलिकति स्टडी गरेर केस स्टडी गरेर त्यस्तो कामहरू गर्नुहुन्छ, जसले त्यस्तो सोजहरू त्यस्तो सिरियलहरूमा चाहिँ त्यो ड्यु प्रोसेसहरू चाहिँ देखाइन्छ। तर उहाँहरू एकदम वेल इक्विप्ड देखिनुहुन्छ, उहाँहरूलाई एकदमै हरेक कुरा सट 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 होइन 1 2 3 4 मै सबै कुराहरू आएको देखिन्छ। त्यति सजिलो पनि छैन र हामीसँग त स्रोत साधनको अभाव पनि छ। हामी राज्यले चाहेर त होइन, हामीसँग हाम्रो राज्यको कन्डिसनको आधारले पनि हामी कतिपय अभावमा पनि काम गरिरहेको हुन्छौँ। त्यसका बावजुद पनि हामीले आफ्नो अप्टिमम लेभल दिइरहेछौँ नि त। त्यसले गर्दाखेरि पनि कतिपय कुराहरू हामीले यसका बावजुद पनि हाम्रो काम गरिरहेको छौँ। त्यस कारणले यो फिल्ममा देखाए जस्तो होइन अथवा त्यो फ्यान्टेसी जस्तो चाहिँ हुँदैन। प्र्याक्टिकल फिल्डमा धेरै समस्याहरू पनि छन्, धेरै कुराहरू पनि छन्। जुन कुरा तपाईँले टिभी सोजमा हेरे जस्तो र फिल्ममा हेरे जस्तो ठ्याक्कै म्याच हुन्छ भन्ने चाहिँ छैन।
जस्तो नि अब म फेरि मोरङ जिल्लातिरै फर्किन चाहन्छु। मोरङ जिल्लामै फर्किँदै गर्दाखेरि चाहिँ र प्रहरीमाथि चाहिँ जहिले पनि एउटा कुरा चाहिँ एलिगेन्स लाग्ने गर्दछ, प्राय पब्लिकले या मानिसहरूले चाहिँ एउटा आरोप लाग्ने गर्दछ, सानालाई ऐन ठुलालाई चैन भन्ने छ नि त। जस्तो कुनै एउटा ठुलै माननीयको या कसैको परिवारको व्यक्तिहरू कुनै घटनामा संलग्न छ भनेदेखि तिनीहरूलाई पक्राउ गर्नको लागि या तिनीहरूसँग चाहिँ कारबाही प्रक्रिया गर्नको लागि पुलिस अलिकति हचकचाउँछ, डराउँछ पनि। तर एउटा सामान्य व्यक्तिलाई चाहिँ सानो घटनामा पनि तुरुन्त पक्राउ तुरुन्त थुनिन्छ। यो प्रहरी पेसामा अब तपाईँ त त्यसमा जोडिएर बसेकोलाई चाहिँ यो राजनीतिक हस्तक्षेप कतिको हुन्छ, या जस्तो कोही व्यक्तिलाई पक्रियो, म कुनै पार्टीसँग आबद्ध छु या मलाई पक्रियो भनेदेखि अब मसँग माथिबाट भएको नेताहरूलाई चाहिँ फोन कतिको आउँछ अनि त्यो फोन आएर चाहिँ कतिको यो छोड्नलाई दबाबहरू चाहिँ कतिको आउँछ?
यसलाई म कसरी भन्छु भन्दाखेरि हेर्नुहोस्, अहिलेको परिवेश कस्तो भइसक्यो भने हरेक परिवार र परिवारका सदस्यहरू कहीँ न कतै सामाजिक रूपले होस् या राजनीतिक रूपले कहीँ न कहीँ एसोसिएट छन् होइन।
त अब समाजमा एउटा परिवारमा केही भयो, समस्या पर्यो, या उसले गल्ती गर्छ या ऊ पीडामा पर्छ, उसले सुरुमा त्यही नजिकको छेउछाउको आफ्नो वडा लेभलकै पोलिटिसियनहरूलाई गुहार्न जान्छ या भन्न सक्छ, आफ्नो कुराहरू राख्न चाहन्छ। त राजनीतिक दलमा आबद्ध व्यक्तित्वहरूले पनि हामीलाई फोन गर्नु, घटनाको बारेमा बुझ्नु, के भएको छ यसको, फलानालाई किन तपाईँले पक्राउ गर्नु भएको छ, के हो यो भनेर सोध्नुलाई म सामान्य रूपमा लिन्छु, किनभने सामाजिक एउटा स्ट्रक्चरको कुरा पनि हो नि त होइन। तपाईँ कुनै जिम्मेवार पदमा हुनुहुन्छ, तपाईँ कहाँ कोही तपाईँसँग छेउमा छिमेकमा बसी जोडिएको व्यक्ति या तपाईँको संस्थामा आबद्ध व्यक्ति तपाईँका आफ्ना समस्या लिएर आउन सक्छ नि त होइन। त्यसलाई त्यस्तो ठुलो राजनीतिक हस्तक्षेप यो भनेर किन भनिरहनु पऱ्यो? यो सामाजिक स्ट्रक्चरले यस्तो गर्छ। तर मेन कुरा चाहिँ के हो भने तपाईँले मलाई कुनै पनि गैर कानुनी काम गर्नलाई त सिधै भन्न सक्नुहुन्न नि त आजको अवस्थामा त होइन, सक्नुहुन्न कि। र त्यसलाई मैले कसरी डिल गर्छु भन्ने इम्पोर्टेन्ट हो। तपाईँले मलाई कुनै कुराको रिक्वेस्ट गर्न सक्नुहुन्छ, त्यो रिक्वेस्ट मैले मान्नुपर्ने अवस्था हो या नमान्नुपर्ने अवस्था हो त ममा डिपेन्ड छ नि त। मेरो ड्यु प्रोसेसले के भन्छ त, कानुन रूपमा कारवाही गर्ने व्यक्तिलाई चाहिँ जसले पनि भयो भने उहाँले हामीले ड्यु रेस्पेक्ट नै, जस्तो कि तपाईँले भने जस्तो उच्च पदस्थ राजनीतिक व्यक्तित्वहरूले फोन गर्दाखेरि हामीले त्यस्तो आत्तिनुपर्ने विषय छैन नि। उहाँलाई मैले त धेरैचोटि डिल गरेको छु। हेर्नुहोस्, मैले चाहिँ उहाँलाई राम्रोसँग सर यस्तो छ हेर्नुहोस्, यसमा यस्तो छ हजुर, यो कारणले यो गर्न सकिन्न भनेर मैले लजिकल कन्भिन्स गरेपछि मैले त फोनमा डिल गर्दाखेरि सबै कन्भिन्स भएको मैले पाएको छु। त्यस कारणले कतिपय अवस्थामा चाहिँ हामीमा पनि डिपेन्ड हुन्छ कि हामीले त्यसलाई प्रेसरको रूपमा लियौँ भने प्रेसरै भएर जाला, होइन भने it's take it easy, यो त सोसाइटीको स्ट्रक्चर हो, आउँछ हामीलाई फोन आउन सक्छ, तर त्यसलाई हामीले प्रेसरको रूपमा लिने कि नलिने भन्ने कुरा हो। र अर्को कुरा चाहिँ हामीले घटनाको बारेमा निष्पक्ष रूपमा उहाँलाई कन्भिन्स गर्ने हिसाबले चाहिँ भन्नु चाहिँ पर्छ, सबैले बुझेको हुँदैन नि त। र अर्को कुरा त म पीडामा म समस्यामा परेँ भने मैले तपाईँलाई आफ्नो कुरा त आफ्नो माथि पारेर लान्छु नि त भन्ने मान्छेले त आफूलाई राम्रो देखाएर भनिरहेको हुन्छ, तर एक्चुअलमा हामी कहाँ त उसको कथा त अर्कै हुनसक्छ। त्यो कुरा मैले बुझाइदिएँ भने फोन गर्ने व्यक्तिहरू कन्भिन्स भएको अथवा ए यस्तो रहेछ, ठिक छ, यस्तो कुरामा त अब कानुनी कारवाही गर्नै पर्ने अवस्था हो नि भनेर बुझ्नुहुन्छ। त्यस कारणले यसलाई एकदमै बिग डिलको रूपमा लिनुपर्छ जस्तो मलाई लाग्दैन। र मैले त्यसरी चाहिँ मेरो आफ्नो करियरमा त्यस्तो धेरै बर्डन फेस गरेको पनि छैन। मलाई अहिले यहाँ सजिलो पनि छ, मेरो कार्यालय प्रमुखज्यू, हाम्रो प्रदेश प्रहरी प्रमुखज्यूहरू एकदमै हाम्रो यो कुराहरूमा कोअपरेटिभ हुनुहुन्छ हामीले काम गर्नको लागि। हामी त उहाँहरूको हेल्पिङ ह्यान्ड हो नि त। सो हेल्पिङ ह्यान्डले काम गर्दाखेरि चाहिँ हामीलाई कानुनसम्मत काम गर्ने कुरामा या फेरि मैले कतिपय अवस्थामा हुन्छ नि त, मैले कानुनी रूपमा कानुन कार्यान्वयन गराउने विषय भनेको त सजिलो विषय होइन नि त। मैले तपाईँलाई नियन्त्रणमा लिने विषय भनेको तपाईँको व्यक्तिगत मानवाधिकार हनन गरेर ल्याउनु पर्ने हुन्छ, किनकि तपाईँलाई त्यो भनेको मतलब ह्युमन राइट भायोलेसनको पार्टको कुरा गरिरहेको छैन। तपाईँ एकछिन त नियन्त्रित हुनु भनेको त तपाईँले त आफ्नो ऊ त गुमाउनु भयो नि त होइन। त्यस्तो गर्ने कुराहरू त सामान्य रूपमा गर्ने विषय पनि होइन, यसमा अलिकति हामी कहिलेकाहीँ कठोर पनि हुनुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि तर त्यो जे गर्दाखेरि पनि हामी ड्यु प्रोसेस चाहिँ फलो गर्छौँ। त्यस कारणले तपाईँको प्रश्नलाई चाहिँ मैले के भने भन्दाखेरि सिचुएसन डिपेन्ड पनि हुन्छ र हामीले घटनाक्रमलाई अनबायस रूपमा हेरेको छौँ भने फोन आएको भरमा त्यस्तो एकदमै हामीले के भन्छ त्यो केसलाई चाहिँ उ गर्नुपर्ने भन्ने चाहिँ हुँदैन र हामी गर्दैनौँ पनि।
मैले जोड्न खोजेको कुरा चाहिँ मैले अघि तपाईँलाई प्रश्न पनि जोडेँ, फेरि मैले त्यसमा तपाईँले अर्को जवाफ दिइसक्नु, अर्को जोड्न खोजेको कुरा चाहिँ यदि कोही पहुँचवाला छ भनेदेखि चाहिँ पहुँचवालालाई चाहिँ कानुनले त्यति सजिलै चाहिँ त्यसलाई पक्रिहाल्ने या थुनिहाल्ने त्यो माथि प्रक्रिया गरिहाल्ने गर्दैन।
हजुर,
यदि पहुँचवाला व्यक्ति छैन भनेदेखि चाहिँ नि यो अब यो आम मानसको तपाईँले पनि बुझ्नु भएको छ कुरा, मानिसहरूले यो कुरा भन्नु पनि हुन्छ, तपाईँलाई पनि थाहा छ यो कुरा होइन, भन्नु पनि हुन्छ प्रहरीहरूले चाहिँ फलानुसँग पार्टीसँग जोडिएको मान्छे त्यही भएर छुटिहाल्यो नि, फलानु यस्तो थियो त्यसलाई त्यही भएर त पक्रेर राख्यो, त्यसलाई कुटेछ नि, यो कुराहरू चाहिँ किन? जस्तो प्रहरीको बारेमा त यो एउटा नेगेटिभ मेसेज हो नि त, बाहिर प्रहरी जाँदाखेरि प्रहरीको बारेमा नेगेटिभ मेसेज जान्छ, यसलाई कसरी तपाईँ के जवाब दिन चाहनुहुन्छ?
अब म एउटा यसमा इक्जाम्पल सम्झिन चाहेँ है। मलाई एउटा कहीँ मैले पढेको थिएँ, म यहाँ साइड गर्छु। समुद्रको किनारमा एकजना मान्छे हिँडिरहेको थिए, उनको चप्पल समुद्रले बगाइदियो। उनले के ठाने समुद्रलाई, समुद्र चोर हो, मेरो चप्पल चोर्यो। अब एकजना महिला बच्चासहित घुम्दै थिइन् समुद्रको किनारमा, समुद्रको छालले बच्चा बगाइदियो। ती महिलाले समुद्रलाई हत्यारा सम्झिन्। त्यही बेला एउटा वृद्ध व्यक्ति समुद्रको छेउमा हिँड्दै थिए। उनले के देखे भन्दाखेरि उनले मोती भेटे। समुद्र त कस्तो चाहिँ दाता हो सोच्यो उसले। सो डिपेन्ड्स के तपाईँको एक्सपिरियन्सले पनि तपाईँको कसैप्रतिको पर्सपेक्टिभ बनाउन सक्छ नि त। त्यस कारणले प्रहरी पेसा यस्तो पेसा हो जहाँ हामीले धेरै कुराहरूमा चाहिँ नेगेटिभिटी क्रिएट हुन सक्ने कामहरू, जस्तो कि तपाईँलाई नियन्त्रणमा लिएर मैले मुद्दा चलाएँ भने तपाईँ मसँग खुसी कहिले पनि हुनुहुन्न नि त।
तपाईँले नेगेटिभ कुरा नै गर्नु सक्नुहुन्छ। अल्टिमेटली जबसम्म तपाईँलाई आत्मबोध हुँदैन कि this was the wrong deed, त्यस कारणले प्रहरीले कानुनसम्मत काम गर्दाखेरि मलाई चाहिँ उहाँले सुधार्नको लागि पो यो गर्नुभएको रहेछ, मेरो कानुन गैर कानुनी क्रियाकलापलाई नियन्त्रित गरेको रहेछ भनेर उसले आत्मबोध गर्यो भने त he or she should always be positive. होइन भने त त्यो खालको आत्मबोध गर्ने परिपाटी पनि हाम्रो समाजमा छैन। तपाईँले भने जस्तो भएन भने तपाईँ मलाई नराम्रो नै मान्नुहुन्छ। त्यस कारणले यो खालको एलिगेसनहरू त नर्मल नै जस्तो लाग्छ। तर पनि तपाईँले भनेको उसमा चाहिँ के चाहिँ हो भन्दाखेरि अब यो पहुँचवाला र पहुँच नभएको भन्ने यो खालको हामीले सेट गरिदिया यो कसरी हुन्छ यो कुराहरू होइन। र कानुनले कसलाई तपाईँले भन्नुहोस् न, हामीले हाम्रो देशमा दृष्टान्तहरू छन् नि त। अहिले पछिल्लो चरणमा हामीले कुन कुन लेभलको व्यक्तिहरूलाई पनि नेपाल प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छैन र छ नि त होइन। तर यद्यपि कस्तो हुन्छ भन्दाखेरि तपाईँले भने जस्तो कोही कसैसँग जोडिएको कारणले प्रेसर क्रिएट गर्न सक्ने, भन्न सक्ने, उसले आफ्नो तर्फबाट प्रयास गर्न सक्ने वातावरण त हुनसक्छ नि होइन। त्यो त जसले पनि प्रयास गर्छ हो। तपाईँले भने जस्तो सामान्य जीविकोपार्जन गरेर ज्याला मजदुरी गर्ने परिवारको मान्छेले त्यत्रो धेरै प्रेसर नगर्न सक्ला, तर एउटा जस्तो वर्ग या जस्तो परिवार जो चाहिँ हरेक हिसाबले होइन साउन्ड उसमा छ, सोसाइटीको ऱ्याङ्किङ अब एउटा प्रोफाइलमा साउन्ड होला होइन, इकोनोमिकली साउन्ड होला, अन्य खालको एउटा कुनै उच्च उसमा चाहिँ एउटा खालको एउटा हाई प्रोफाइल उसमा जोडिएको व्यक्ति होला होइन, उसले आफ्नो तर्फबाट प्रयास गर्न सक्छन्। तर कानुनले त्यो भन्दैमा छोडिदिएको त छैन नि त, र त्यो दिनु पनि हुँदैन। एउटा खालको जस्तो प्रब्लम क्रिएट हुन सक्ला, एउटा खालको सिनारियो आउन सक्ला, त फेस गर्ने हो। जस्तो अहिले हेर्नुहोस् न तपाईँ सडकमा एउटा केही दुर्घटना हुने बित्तिकै गाडी जलाउने टेन्डेन्सी छ होइन। अब त्यो त हामी एक्सपेक्ट गर्दैनौँ नि त, तर भइरहेछ त, त्यसलाई हामी त्यस किसिमले डिल गरेर आउँछौँ। अस्पतालमा एउटा बिरामीको ट्रिटमेन्ट क्रममा मृत्यु हुन्छ, अस्पताल तोडफोड गरिन्छ। सो हामी त्यो जसले पनि आफ्नो तर्फबाट चाहिँ एक खालको नेगेटिभ अप्रोच चाहिँ लाउन सक्छ नि त, गर्न सक्छ। अल्टिमेटली त्यो के का लागि हो भने तपाईँ हामीलाई जगजाहेर नै छ नि त होइन। एउटा व्यक्तिको मृत्यु भएको विषयभन्दा पनि अन्य विषयहरू हाबी भइरहेको देख्छौँ हामी जहिले पनि। अल्टिमेटली डिलिङमा पछि गएर वार्ता भनिन्छ, नेगोसिएसन भनिन्छ, गर्छौँ नि त। गर्दाखेरि के कुरालाई प्रायोरिटी दिइरहेको हुन्छ त त्यो समूहले जसले चाहिँ त्यो लेभलको चाहिँ डिस्ट्रक्सन गर्छ पहिला त्यो। त्यस कारणले समुदाय हाम्रो समाजमा यस्तो खालको कुराहरू छन् जुन बिस्तारै सुधारोन्मुख पनि छ होइन। अब त्यस कारणले म त जहिले पनि सकारात्मक सोच्ने मान्छे होइन। मलाई कसैले नराम्रो भन्छ भने पनि मैले चाहिँ उसको नराम्रो कुरा नसुन्दै भइहाल्यो नि भनेर पोजिटिभ रूपमा हिँड्नुपर्छ भन्छु। अब त्यो चाहिँ फेरि सधैँ लागु हुन्छ भन्ने चाहिँ छैन होइन। अनि हामीलाई लाग्ने एलिगेसनहरू, हामीलाई लिएर भन्ने कुराहरू, कतिपय कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि प्रि अकुपाइड माइन्डबाट गाइडेड पनि छ। जस्तो तपाईँ मिडियामा आबद्ध हुनुहुन्छ, तपाईँ प्रोग्राम चलाउनुहुन्छ, तपाईँको एउटा मिडिया हाउस छ। मैले तपाईँको बारेमा बोल्नुभन्दा पहिला तपाईँको पेसा, तपाईँको सङ्गठन, तपाईँको मिडिया हाउसको बारेमा पहिला स्टडी गरेर बुझेर वास्तविकता के छ है त्यहाँ भनेर मैले धारणा दिएँ भने त्यो अलिक बढी अथेन्टिक पनि हुन्छ, लजिकल पनि होला। अब सोकल्ड एउटा थटबाट चाहिँ गाइडेड भएर नबुझिकनै पनि हाम्रो भन्ने छ नि त। त्यसमाथि पनि अब हामी राज्यको फ्रन्टलाइन एजेन्सी हो नि त, कानुन कार्यान्वयन गराउने। त्यस कारणले हामीलाई यस्तो खालको एलिगेसनहरू बढी आउनु स्वाभाविक पनि हो होइन। किन भन्दाखेरि अरू सरकारी निकायभन्दा प्रहरी जहाँ पनि एक्टिभ देखिन्छ नि त। अनि जो बढी फ्रन्टमा हुन्छ उसले गाली पनि पाउँछ, ताली पनि पाउँछ होइन। तर कम्पेरिटिभली ताली कम गाली बढी खान्छौँ हामी होइन।
यो चाहिँ मैले जोड्न चाहेको कुरा चाहिँ यही हो क्या।
त्यो एक्ज्याक्टली त्यो मैले अघि भने नि त।
प्रहरी, सुन्नु न, प्रहरी जहिले पनि हरेक केसमा यदि मान्छेलाई सामाजिक सुरक्षा चाहिन्छ भनेदेखि पनि सुरक्षाको लागि पनि कहीँ आन्दोलन छ ढुङ्गा हान्ने ठाउँमा पनि त्यहीँ प्रहरी, जहाँ मान्छेहरू सबभन्दा बढी गाली गर्छ प्रहरीलाई र सबैभन्दा बढी चाहिन्छ प्रहरी नै। अनि सानो केही घटना भएर पनि सबैभन्दा पहिले बोलाउने भनेकै प्रहरी हो। र प्रहरी यति नजिक छ, एउटा घरको सदस्य जस्तो छ अहिले मानिसहरूको लागि। किनभनेदेखि यो मोडर्न युगमा हरेक तरिकाबाट चाहे साइबर अपराधदेखि लिएर हरेक कुरामा त अपराधहरू भइ नै रहेको हुन्छ, केही न केही केस हुन्छ, कहीँ ठगीका केसहरू हुन्छ, जहाँ पनि प्रहरीसँग ठोकिरहेको हुन्छ। र प्रहरी यति नजिक हुँदा हुँदै पनि प्रहरीमाथि लागेको जुन इमेज छ नि एउटा माथि मान्छेहरूले एउटा तपाईँ भउन्जेल चाहिँ ए पुलिस राम्रो राम्रो गर्नुभयो भन्ने, अनि तपाईँ गइसकेपछि ए सब पुलिस बिगुवा पुलिस भन्ने खालको त एउटा मान्छेहरूको एउटा भनाइ आउँछ नि। यो किन आइरहेको छ तपाईँको विचारमा चाहिँ के लाग्छ क्या तपाईँलाई चाहिँ यो समाजमा यो किन बोलिरहेछ?
अब अघि मैले एक्ज्याक्टली मैले अघि नै कतिपय कुराहरू मैले इक्जाम्पल साइड गरेँ नि त। कहिलेकाहीँ चाहिँ मानवीय यो स्वभाव पनि हो, नबुझिकनै बोल्ने परिपाटी पनि छ।
र अर्को कुरा चाहिँ कहीँ कतै हामीले पनि अलिकति रिफर्मको बाटोमा हामी हिँडिरहेछौँ। अलिक धेरै चेन्जेसहरू आएको छ हाम्रो अर्गनाइजेसनमा। कतिपय कुराहरू हाम्रा कमी कमजोरी पनि थिए, छन् पनि होला। सो त्यसलाई सुधार गर्दै अघि बढ्ने हाम्रो दायित्वबोध हामी सबैले गरेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि चेन्जको उसमा चाहिँ छौँ नै हामीहरू। कतिपय कुराहरू चाहिँ जस्तो कि आजभन्दा 10-12 वर्ष पहिला मान्छेले जे भोग्छ नि त्यो आज पनि उसले त्यही नै भनिरहेको छ कि, तर 10-12 वर्षमा चेन्ज भयो कि भने उसले कहिले बुझ्ने प्रयास पनि गर्दैन। सो त्यो पनि एउटा कारण होला जस्तो लाग्छ। अर्को कुरा चाहिँ तपाईँले भनिरहेको कुराहरूलाई चाहिँ हामीले होइन हामी एकदम ठिक हो, यो बेकारको कुरा हो भनेर त्यसरी चाहिँ पन्सिन पनि मिल्दैन। एउटा चाहिँ के हुन्छ भने यसलाई चाहिँ हामीले पोजिटिभ फिडब्याकको रूपमा लिएर हामीमा कहाँ कहाँ कमी कमजोरी छन्, कहाँ कहाँ हाम्रो पनि लुप्सहरू छ। किन भन्दाखेरि प्रहरी सङ्गठन राज्यको एउटा सङ्गठन त हो, तर यो सङ्गठनमा जोडिन आउने व्यक्तिहरू भनेको फेरि समाजबाटै आउने हो नि त। त हामी कुन समाजबाट आउँछौँ, कस्तो परिवेशबाट आउँछौँ, कस्तो परवरिशबाट अथवा कस्तो ब्रटअपबाट आउँछौँ, के शिक्षा लिएर आउँछौँ, त्यसले पनि केही न केही रूपमा हाम्रो बिहेभियरल कुराहरूमा त इम्प्याक्ट राख्छ नि त होइन। तपाईँ एउटा अनुशासनको परिपालनाबाट बाहिर भएर खासै राम्रो गाइडेन्स नभएर आएको मान्छेको बिहेभियर र एउटा अनुशासन र एउटा सही शिक्षाबाट आएको मान्छेको बिहेभियर त चेन्ज पाउनुहुन्छ नि त। त्यस कारणले कतिपय कुराहरू चाहिँ हाम्रो सङ्गठनमा भएका सदस्यहरू पनि डिफ्रेन्ट परिवेशबाट, डिफ्रेन्ट खालको कम्युनिटीबाट अथवा डिफ्रेन्ट खालको परिवेशबाट बिलङ गरेर आउने हुनाले पनि कहिलेकाहीँ चाहिँ स्वभावले गर्दाखेरि पनि होइन, जस्तो मैले देखाउने व्यवहार र अर्को मेरै सदस्यले गर्ने व्यवहार त फरक हुनसक्छ नि त। हाम्रो हातको 5वटा औँला पनि त बराबर छैन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ व्यक्तिगत स्वभाव र आनीबानीका कारणले, आचरणका कारणले पनि प्रहरीको अब उसले त के देख्छ भन्दाखेरि प्रहरी देख्छ नि त, व्यक्ति देख्दैन। व्यक्तिले व्यक्तिगत रूपमा गरेका केही कमी कमजोरी छन् भने पनि उसले ओभरअल प्रहरीलाई चाहिँ भनिदिन्छ कम्युनिटीले, त्यो पनि होला। ती कुराहरूलाई चाहिँ अलिकति अब हामीले त्यस कारणले हामी जहिले पनि कन्सियस हुन्छौँ नि त। म युनिफर्म लगाएर काहीँ छु भने मैले के गर्ने, के नगर्ने, कसरी बोल्ने, कसरी उठबस गर्ने, सबै कुराहरूमा हामी ओभर कन्सियस हुनुपर्ने अवस्था छ। किन भन्दाखेरि प्रहरीप्रतिको विश्वास पनि छ र सानो कुरामा प्रहरीप्रतिको आक्रोश पनि हुन्छ होइन। किन भन्दाखेरि तपाईँ जसलाई धेरै माया गर्नुहुन्छ नि, झगडा पनि उसैसँग बढी गर्नुहुन्छ क्या होइन, हामी त्यसरी बुझ्छौँ। सो कम्युनिटीले हामीमाथि ट्रस्ट पनि गर्छ र सानसानो कुरामा हामीलाई हामीसँग न्यु पनि खोजिरहेको हुन्छ फेरि होइन। त्यो किन भन्दाखेरि उसको अपेक्षा बढी छ नि त, समाजको अपेक्षा बढी छ। जहाँ अपेक्षा हुन्छ, अपेक्षा भएको ठाउँमा अपेक्षा मिट नभएको हुने बित्तिकै ऊ एग्रेसनमा आउनसक्छ। सो ती सबै साइकोलोजिकली काम गरिरहेको होला। यद्यपि सोसाइटीले पनि पहिला बुझ्नु जरुरी छ कि प्रहरीमा चेन्जेस छ, प्रहरीमा पहिला पहिला चाहिँ जस्तो कुराहरू अहिले छैन है भनेर उहाँले एटलिस्ट स्टडी गर्न सक्नु पऱ्यो, हेर्नु पऱ्यो। सधैँभरि पहिलाकै सोच राखेर त्यही प्रिअकुपाइड माइन्डबाट गाइडेड हुनु पनि भएन उहाँहरूले पनि। र अर्को कुरा हामीले पनि हाम्रा कतिपय कमी कमजोरी सुधार गर्दै अघि बढ्नु जरुरी छ। त्यो भयो भने सम्भवतः बिस्तारै यी कुराहरू कम हुँदै जान्छन् र राज्यको एउटा फ्रन्टलाइन एजेन्सी भएको कारणले यो क्रिटिसिजमहरू बढी आउनु एउटा यो it's natural जस्तो लाग्छ मलाई चाहिँ।
अब थोरै जोडी पनि हालेँ, यो पेसा बाहेक पनि अर्को एउटा चाहिँ रुचि छ तपाईँको, आफ्नो एउटा रुचि पनि, गीतहरू पनि लेख्नुहुन्छ, गीत लेख्न पनि रुचाउनुहुन्छ, साहित्यमा पनि इन्ट्रेस्ट राख्नुहुन्छ। कस्ता खालका गीतहरू चाहिँ मनपर्छ तपाईँलाई?
म अब तपाईँले सायद म यहाँ धेरै यहाँको बसाइ, मोरङको बसाइ अलि लामो भएर तपाईँले यो पार्ट पनि थाहा पाइसक्नु भएछ। अब यद्यपि म त्यति धेरै यो कुरा डिस्क्लोज गरिराख्ने या यसलाई चाहिँ उ गर्ने चाहिँ होइन, तर म अलिअलि केही क्रिएसनहरूमा इन्भल्भ हुन चाहने व्यक्ति चाहिँ हो। म त्यस्तो धेरै आफूलाई साहित्य अनुरागी, साहित्य यो भन्दा पनि मेरो चाहिँ कस्तो हो भन्दाखेरि म आफ्ना केही फिलहरू हुन सक्छन्, त्यो इमेजिनेटिभ पनि हुन्छ। कहिलेकाहीँ आफूले जस्तो झन् प्रहरी पेसामा त के छ भन्दाखेरि तपाईँले धेरै खालको परिवेश देख्नुहुन्छ, भोग्नुहुन्छ नि त, त्यसले पनि तपाईँलाई केही न केही कुराहरूलाई लिपिबद्ध गर्न सजिलो गर्छ कि। सो मेरो एक्सपिरियन्स बेस्ड कुराहरू बढी हुन्छ मैले लेख्ने कुराहरू चाहिँ। मैले धेरै ठाउँमा म काम गर्दाखेरिको अवस्थामा देखेका भोगेका कुराहरूलाई पनि मैले आर्टिकलको रूपमा लेखेको छु। कतिपय त्यो हाम्रो अनलाइन जर्नलहरूमा प्रकाशित पनि छन्। तर यो कुरालाई म धेरै बढावा चाहिँ दिँदैन, किन भन्दाखेरि म प्रहरी अधिकृत हो। मेरो त्यो सानो रुचिको विषय चाहिँ म कहिलेकाहीँ यसो आफ्नो एउटा आफ्नो सानो रहर प्यासनलाई पुरा गर्नलाई म यसो लेख्छु। फेरि लेख्ने कुरामा चाहिँ के हुँदो रहेछ भने धेरैजसो राइटरहरूलाई लाग्छ पनि होला, तपाईँ लेख्दाखेरि आफूले आफूलाई तपाईँ हिल गर्दै जानुहुन्छ कि। म चाहिँ लेख्दाखेरि बहुत चाहिँ कुनै एउटा सब्जेक्ट म्याटर भेटेर त्यसमा लेख्नु पऱ्यो भने लेख्दै जाँदाखेरि चाहिँ ममा एकदम धेरै त्यो पोजिटिभिटी क्रिएट भएको फिल गर्छु र एकदमै त्यो पिस अफ माइन्ड फिल गर्छु क्या होइन। त्यो कारणले पनि लेख्छु। र मलाई खासमा चाहिँ म गीत सङ्गीतमा चाहिँ मेरो रुचि छ। त्यो भनिरहँदाखेरि म आफू सिङ्गर र म्युजिसियन त होइन, तर म लिरिसिस्टको रूपमा चाहिँ लेखिरहेको छु। मेरो एउटा गीत चाहिँ रेकर्ड पनि छ।
दुई लाइन गाउन मिल्छ भने गाइदिनु न।
होइन, गीत गाउनु त म गायक हुनु पऱ्यो नि, त्यो त भएन। तर युट्युबमा you can find it. अनि अब त्यो भन्दाखेरि चाहिँ म खासै धेरै यो कुरा भन्दिनँ, मैले अघि पनि भने।
तपाईँलाई मनपर्ने सिङ्गरको?
मलाई चाहिँ अब यस्तो छ, म सुगम सङ्गीतमा अलिक बढी इन्ट्रेस्ट राख्छु। अनि अलिकति भनौँ न त्यो अब त्यस्तो भनेर जब सबै खालको जनरहरू मलाई मनपर्छ, त्यस्तो भनेर एकदम स्पेसिफिक छैन। जुनसुकै जनरमा पनि अलिक क्रिएटिभ हिसाबले गरेको कामहरू मलाई मन नै पर्छ होइन। अब त्यसो भन्दा नेपालको परिवेशमा अहिले पछिल्लो चरणमा हेर्ने हो भने हामीहरूसँग थुप्रै सिङ्गरहरू छन्। प्रमोद खरेल होइन, उहाँ पनि एउटा सुगम सङ्गीतको लागि राम्रो, राजपाल राईज्यू उहाँको पनि राम्रो छ आवाज होइन। फिमेल भोइसहरूमा अब अहिले पछिल्लो चरणमा अस्मिता अधिकारी होइन, उहाँको भोइसहरूमा हामी भेरिएसन पाउँछौँ नि त होइन, इम्प्रोभाइज गरेर गाउन सक्ने।
समीक्षा अधिकारी हुनुहुन्छ।
समीक्षा अधिकारी बहिनीको पनि राम्रो छ होइन। अब अरू थुप्रै छन्, जस्तो सबैको नाम लिँदा यहाँनिर अलिकति सकिनँ पनि होला होइन।
यो गीत सङ्गीतले पनि असर पार्छ नि, अघि तपाईँले भन्नुभएको थियो गीत सङ्गीतले नि कस्ता खालका गीतहरू आउँछन् मार्केटमा, आएका गीतहरूले पनि।
हो, तपाईँलाई भनौँ न, यो विषयमा मैले एउटा आर्टिकल पनि छ कि होइन।
र
मलाई ठ्याक्कै टपिक चाहिँ म भाइरलको लोभमा भएको विकृति के यस्तै टपिकमा राखेको छु मैले, सेतो पार्टीमा प्रकाशन भएको थियो त्यो। त्यसमा मैले यही कुराहरू फिल गरेको कुरा, जस्तो कि हेर्नुहोस्, एउटा कतिवटा गीतहरू छन् जुन गीतले चाहिँ हामीलाई कहीँ कतै त्यो हाम्रो एङ्गलबाट चाहिँ नेगेटिभ कामतिर त्यसले इन्सिस्ट गरिरहेको छ कि जस्तो होइन। हेर्नुहोस् तपाईँ जति पनि गीतहरूमा भिडियो निर्माण हुन्छन्, अहिले त श्रव्य दृश्यको जमाना छ, त्यसमा हेर्नुहोस् तपाईँले जहिले पनि हामी के देख्छौँ भन्दाखेरि कपाल स्कुल पढ्दाखेरि प्रेम गर्ने होइन, अनि त्यसपछि गएर परिवारको अगेन्स्टमा जाने, यो खालको कथाहरू बढी देख्छौँ नि त हामी। त हामीले यस्तो भिडियो देखाउनुहोस् त तपाईँ मलाई, जहाँ चाहिँ उसले परिवारको लागि बढी महत्त्व दिएको होस्, यो मेरो बेला करियर बनाउने हो, पढ्ने बेला हो, यो बेला अफेयरको बेला होइन भनेर त्यस्तो खालको भिडियो पाउनुहुन्छ तपाईँ? पाउनुहुन्न नि त। सो हामी कहिलेकाहीँ चाहिँ अब यो हुन त फेरि कमर्सियल कुराहरू हो यो गीत सङ्गीतहरू भनेको, उहाँहरूले भिडियो निर्माण गर्ने या गीत बनाउने भन्ने कुराहरू उहाँहरूको पेसा हो, त्यो उहाँहरूको अर्निङको पनि जोडिन्छ त्यसमा होइन। त्यस कारणले सो मान्छेलाई के कुरा टच हुन्छ त्यो कुरा बढी उहाँहरूले बनाउनुहुन्छ होला।
अहिले आएका ट्रेन्डहरूलाई हेर्ने हो भनेदेखि, गीतका ट्रेन्डहरूलाई हेर्ने हो भने गीतहरू नेपाली गीत सङ्गीतलाई अब हामी नजिकै सीमा छ भोजपुरी सङ्गीतहरूलाई चाहिँ अब हामी अलिकति अश्लील रूपमा चाहिँ त्यसमा डबल मिनिङ लाग्ने, अहिले नेपालमा आउने गीतहरू पनि टिकटकका क्लिपहरूका लागि चाहिँ त्यस्ता खालका शब्द लाग्ने जसले चाहिँ डबल मिनिङ राखोस् र थोरै उच्छृङ्खल खालकाहरू चाहिँ त्यस्ता खालका राख्ने, त्यसले पनि त समाजमा केही न केही त विकृति त ल्याइरहेको छ नि त। त्यो कुनै कुनै जस्तो अब कुनै स्टेपहरू हुक स्टेपहरू पनि हुन्छ टिकटकमा, कि कुनै हुक स्टेप जुन भिडियो बनाइन्छ त्यो हुक स्टेपलाई लिएर चाहिँ एउटा ट्रेन्ड बनिदिन्छ।
छ नि, अवश्य छ नि होइन।
अनि त्यही हुक स्टेपमा चाहिँ सबैजनाले अहिले त अब के छ भन्दाखेरि एउटा 4-5 वर्षको सानसानो बालबच्चाहरूले पनि त्यो स्टेपलाई चाहिँ फलो गरिराखेको अवस्था हुन्छ र या टिकटकको ट्रेन्डलाई फलो गरिरहेको हुन्छ एउटा भाइरल हुनको लागि। यसले पनि के जस्तो यो तपाईँ अहिले विषयवस्तुमा त नपर्ला, क्राइममा त नपर्ला, तर के भन्दा यसले निम्त्याउन चाहिँ सक्छ नि त्यसले।
एक्ज्याक्टली, जस्तो जति पनि यो कुराहरू कन्टेन्टहरू देख्छौँ हामी, त्यसले कहीँ न कतै युथहरूमा या फेरि टिनेजर्सहरूलाई प्रेरित गरिरहेको होला नि त होइन, प्रेरित गरिरहेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि मेकर्सहरूले यो कुरामा ध्यान दिएर बनाइदिनु भयो भने त राम्रो हुन्थ्यो एकदमै जस्तो लाग्छ मलाई। तर फेरि सबैले एकदमै सोसियल म्यासेजमा मात्रै काम गर्न सक्छ नि त होइन। सो कमर्सियली पनि जाने भयो। अब यो भाइरलको कुरा चाहिँ अब मैले धेरै भन्दाखेरि अब म यसको विज्ञ त होइन, तर पनि हामीले देख्दाखेरि छोटो लोकप्रियता, इजी मनीको लागि चाहिँ कतिपय व्यक्तिहरूले यस्तो कामहरू गरिरहेको देख्छौँ हामी। कहिलेकाहीँ विथ फ्यामिली तपाईँ सोसियल साइट चलाइराख्नु भएको छ भने यस्तो भिडियो आइदिन्छ जुन हामी तुरन्त स्किप गर्नुपर्ने अवस्था हुन्छ होइन।
अहिले त यति सेपरेट भइसकेको छ मोबाइल कि मोबाइल भन्ने अब जुन हामी बोकेर हिँड्छौँ यो प्राइभेट एकदम श्रीमान श्रीमतीसँगै बसेर त्यो के भन्छ या अन्य कोही मान्छे परिवारका सदस्यहरूसँग बसेर आफ्नो सोसल प्लेटफर्मलाई चाहिँ त्यसरी ओपन गरेर हेर्ने खालको या त्यस्ता खालका सामग्रीहरू फुताइदिने कोहीसँग पनि हेर्न सक्छ।
यस,
पब्लिक प्लेसमा कसैले पनि अहिले प्रायः मान्छेहरू पब्लिक प्लेसमा बसेर आफ्नो सामाजिक सञ्जाललाई खोल्न प्रायः कोहीसँग हुनुहुन्छ भने डराउनु पर्ने अवस्था आइसकेको छ क्या।
एक्ज्याक्टली। त्यसैले त भन्छु नि मैले, यो जस्तो राज्यले यसलाई नियमन गर्नु जरुरी छ भन्नाले अब यो हामीले धेरै छ नि त हाम्रो मौलिक हक अधिकारमा यी कुराहरू आउँछन् होला, right of expression, right to स्पिकका कुराहरू छन् होइन। त यो कुराहरूलाई चाहिँ अब मैले तपाईँको मेरो आफ्नो मानव अधिकार अथवा आफ्नो मौलिक अधिकार प्रयोग गरिरहँदाखेरि अरूको अधिकार हनन भइरहेछ कि छैन, अथवा मेरो कारणले समाजमा के इम्प्याक्ट परिरहेछ, म कस्तो परिवेश सोसाइटी बिलङ गर्छु, म कुन कन्ट्रीको सिटिजन हो जस्ता कुराले पनि आधार गर्छ नि त। कतिपय हामी देखाएको छौँ नि विश्वमा अहिले आजको दिनमा कुनै पनि कुराहरू अलाउड छैन नि, त्यस्तो देश पनि छन् नि त होइन। त्यसको तुलनामा त हामी त धेरै के भन्छ लोकतान्त्रिक अभ्यासमा अभ्यस्त देशका नागरिक हौँ। त्यस कारणले हामीले यो कुरा चाहिँ सबै व्यक्तिले बुझेर अलिकति सो अनुशासनमा बस्ने हो भने यो समस्या आउँदैन जस्तो लाग्छ। अर्को कुरा चाहिँ यदि आफ्नो सिटिजनहरू सो अनुशासनमा बस्दैन भने त्यसलाई अनुशासनमा बसाउने जिम्मेवारी राज्यको पनि हो। त्यस कारणले यी सबै कुराहरूको एउटा खालको प्रभावकारी र रिजनेबल लजिकल बाउन्ड्रिजहरू क्रिएट गरेर नियमन चाहिँ हुनु जरुरी छ। त्यसले गर्दाखेरि यस्ता विकृतिहरू आउँदैनन्।
अब आज अब तपाईँको त अब ड्युटी समय हुन्छ, ड्रेसमै यहाँ आउनु भएको छ, धेरै समय हामीलाई पनि दिनुभयो होइन। अब केही मैले सोध्न छुट्याएकै, हाम्रो गफगाफ केही छुट्याएको या तपाईँलाई भन्न इन्ट्रेस्ट लागेको कुराहरू छन् भने तपाईँ भन्न सक्नुहुन्छ। अब
यस्तो छ, म मोरङमा रहँदाखेरि मैले यहाँ काम गर्दाखेरि डिफ्रेन्ट परिवेशहरूमा हामीले कस्तो कस्तो कुराहरूमा डिल गऱ्यौँ भन्ने विषयमा त्यो एक्सपिरियन्सले म के भन्न चाहन्छु भन्दाखेरि शान्ति सुरक्षाको पार्टमा हामी जहिले पनि एकदमै सिरियस छौँ। यसमा यहाँहरूको सपोर्ट चाहिन्छ, पब्लिकको सपोर्ट चाहिन्छ, सूचनाको लागि होला या अन्य कुनै पनि। जस्तो कहिलेकाहीँ कस्तो छ भने हामी इन्डिफरेन्ट हुने परिपाटी छ कि छेउछाउमा छिमेकमा केही भएको छ भने मलाई किन त्यसको विषय हो, म किन जान्ने हुनु, म किन त्यसमा इन्भल्भ हुनु भन्ने खालको त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ अनदेखा गर्ने परिपाटीले पनि घटनाहरूले अर्को रूप लिइरहेको हुन्छ। त्यस्तो बेलामा सही समयमा सही सूचना दिने परिपाटीको डेभलप होस् यहाँको समुदायसँग मेरो आग्रह। अर्को चाहिँ नै अनलाइन र साइबरको कुराहरू जुन जोड्छौँ हामी जहिले पनि, यसमा एकदमै जोगिनु जरुरी छ। यसले यति धेरै विकृतिहरू ल्याएको छ, त्यस कारण तपाईँ सेल्फ कन्सियस हुनु जरुरी छ। पहिला कुनै पनि साइबर बुलिङमा पर्न सकिन्छ, साइबर क्राइममा इन्भल्भ पर्न सकिन्छ। त्यस कारणले त्यो आफूले कोसँग कोसँग बोल्दैछु, कस्तो व्यक्तिसँग बोल्दैछु, के कुरा गर्दैछु भन्ने कुरामा जहिले कन्सियस हुनुहोस्। तपाईँ चुक्नु भएन भने तपाईँले कहीँ पनि झुक्नु पर्दैन। र अर्को कुरा चाहिँ अनलाइन ठगीको पार्टमा धेरै प्रलोभनहरूका कुराहरू आउँछन्, धेरै खालका स्क्यामहरू छन्, स्किमहरू छन्। त्यसमा चाहिँ अन्धभक्त भएर लिङ्क खोलेको भरमा ठगेको केसहरू छ।
यो ठगेको केसमा जोड्दाखेरि मलाई एउटा कुरा चाहिँ याद आइहाल्यो क्या, यो अब हाम्रो देशको अब अहिलेको सिनेरियो, अहिलेको अवस्था सबैले बुझेका छन्। प्रायः युवाहरू चाहिँ वैदेशिक रोजगारको लागि प्रायःको अघि तपाईँले पनि भन्नुभयो कि अल्टिमेटली योजना के भन्दाखेरि चाहिँ बाहिर जाने, लास्टमा बाहिर जाने भन्ने योजना हुन्छ र विदेशी रोजगारमा जाँदाखेरि पनि ठगिनेहरूको सङ्ख्या धेरै हुन्छ। तपाईँहरूसँग पनि ठगिन आउनुहुन्छ होला त्यहाँनिर।
छ। किन भन्दाखेरि अब त्यही हो, जहाँसुकै ठग्ने व्यक्तिले नेपालमा ठगिरहेको छ भने नेपालमै बसेर ठग्छ भन्ने छैन नि त। उसले त कहाँ बसेर कुन कुनामा बसेर यहाँ चाहिँ उसले आफ्नो स्क्याम चलाइरहेको छ। त्यस कारणले गर्दा अनुसन्धानलाई पनि हामीलाई एकदम गाह्रो छ कि सही मान्छेसम्म हामी पुग्नै सक्दैनौँ। त्यो लेभलले चाहिँ हाम्रो टेक्निकल चाहिँ उसको मिसयुज गरेर चाहिँ उसले काम गरिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि मेन चाहिँ हामी आफै कन्सियस हुन जरुरी छ। अर्को कुरा चाहिँ हामीले यो मोबाइल चलाउँदाखेरि मोबाइललाई र विभिन्न एप्सहरूलाई को सदुपयोग गरौँ, यसको दुरुपयोग नगरौँ भन्छु होइन। र यसबाट जोगिनु पऱ्यो, बच्नु पऱ्यो आफूहरू पनि। र साथसाथै अर्को कुरा चाहिँ सोसाइटीमा देखेको ड्रग्सको कुराहरू छ। यो एकदमै परिवारबाटै यो कुराहरूलाई से नो टु ड्रग्स भनेको फ्यामिलीबाटै आउनुपर्छ। मेरो बच्चाको कुरालाई लुकाएर मेरो पेस्टिसँग जोडेर भनेर विषय छोड्नुपर्छ। अब तपाईँले समय समयमा, किनभने ड्रग्समा पर्ने युवाहरूलाई त म त बिरामी भन्छु, उनीहरू बिरामी हो, बिरामीको उपचार भनेको निको पार्ने चाहिँ उपचारकै पद्धति हो नि त। त्यस कारण सही समयमा हामीले त्यसलाई रेज गऱ्यौँ र उपचार पद्धतिमा लग्यौँ भने बच्चाहरू ठिक हुन्छन् र ड्रग्सबाट बाहिर निकाल्न सकिन्छ। यो पनि एउटा कुरा छ। अर्को चाहिँ सुसाइडल कुराहरू पनि एकदमै हाम्रो प्रब्लमको रूपमा रहेको छ। मेन्टल हेल्थको बाटोमा एकदमै धेरै बहस गर्नु जरुरी छ, बुझाउनु जरुरी छ। मानसिक स्वास्थ्य अहिलेको अवस्थामा धेरै नै महत्त्वपूर्ण कुरा हो, जुन कुरालाई हामीले एकदमै अन्डर रेटेड गरेका छौँ कि एकदमै धेरै। तपाईँ टाउको दुख्यो, ज्वरो आयो दौडेर हस्पिटल जानुहुन्छ, तर मानसिक समस्या परेको व्यक्तिलाई अस्पताल लाने कुरा तपाईँ सोच्नु पनि हुँदैन, ए पागल भएछ भनिदिन्छ, कसैले के भनिदिन्छ, उसमा बितेको कुराहरू, ऊ कुन कारणले चाहिँ त्यो अवस्थामा गइरहेछ, उसको मानसिक स्वास्थ्यमा कसरी असर परिरहेको छ, त्यसको कज फ्याक्टर के के हो, छ नि त धेरै कुराहरू। त्यो कुराहरूमा हामी ध्यान दिँदैनौँ, त्यो पनि ध्यान दिनु जरुरी छ। र अर्को कुरा चाहिँ धेरै जस्तो युवाहरूलाई र समस्यामा परेका व्यक्तिहरूलाई सामाजिक बाउन्ड्रिजले गर्दाखेरि पनि उनीहरू आफ्नो कुरा रिभिल हुन्छ, अब म कसरी बाँच्ने भनेर पनि सुसाइडको बाटो रोजिरहेको छ नि त। त्यो बेलामा चाहिँ सही काउन्सिलिङ, सही मेन्टल हेल्थको पार्टको चाहिँ डिलिङ राम्रो भयो भने त त्यो मान्छेको लाइफ सेभिङ हुन्छ नि त। अहिले हामीले आत्महत्या न्यूनीकरण सम्बन्धी सञ्जाल गठन गरेर चाहिँ हामीले यो गरिरहेछौँ, सङ्गठनले नै यो कुरालाई ओन गरेर गरिरहेको अवस्था छ। हामीले कतिपय व्यक्तिहरूलाई चाहिँ सुसाइड एटेम्प गरेको तर बाँच्न सफल भएको व्यक्तिहरूलाई हामीले काउन्सिलिङ गरेर लोकल लेभलका काउन्सिलरहरू लगेर नियमित फलो गरेर उनीहरू लाइफसँग मोटिभेट गराइरहेको पनि छौँ। सो यो कुरा एकदमै जरुरी छ अहिले, होइन। यो किन भन्दाखेरि व्यक्तिले सुसाइड गर्ने भनेको केही न केही प्रब्लम भएरै गर्ने हो, होइन।
जस्तो मैले अब लास्टमा एउटा प्रश्न तपाईँलाई जोड्न चाहेँ, जस्तो घटनाहरू धेरै आउँछन् मोरङ जिल्लाभरिमा, धेरैवटा इलाका प्रहरी कार्यालय छन्, त्यसमा वडा प्रहरी कार्यालय पनि छन् अनि सानो सानो अस्थायी प्रहरी चौकीहरू पनि छन्। त्यहाँ दैनिक दैनिकी सयौँको सङ्ख्यामा केसहरू आउँछन्, जिल्ला प्रहरी कार्यालय पनि ठोकिन्छ। यो आउने सिलसिला र यो जुन सिलसिला छ नि त चलिरहेको छ, पहिलेदेखि पनि चलिरहेको छ, अहिले पनि चलिरहेको छ, यो कहिले चाहिँ यसको न्यूनीकरण हुन्छ अनि कसरी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसो छ हेर्नुहोस्, अब कस्तो हो भने कहिलेकाहीँ चाहिँ दुईवटा कुराले जोड्न सकिन्छ। यसरी केसहरू धेरै हामी कहाँ आउनु भनेको चाहिँ अवेरनेस बढेर मान्छेले हिजोको दिनसम्म केस गर्नुपर्छ भन्ने थाहै नपाएको मान्छेहरू पनि थिए नि त। यो कुरा त हामीले प्रहरीका गएर उजुर गर्नुपर्ने विषय रहेछ नि भनेर अहिले आत्मबोध गरेर या फेरि सूचित भएर चाहिँ उहाँहरू आएको अवस्था पनि हो। त्यसले गर्दाखेरि पनि केसमा वृद्धि देखिन्छ कहिलेकाहीँ चाहिँ, अब जस्तो बढी देखिएको हुनसक्छ। अर्को कुरा चाहिँ अब हेर्नुहोस्, अब समय परिवेश अनुसारले यो घटनाक्रम अपराधहरू पनि ट्रेन्ड चेन्ज भइरहेछ नि त, होइन। अब अहिले विभिन्न खालका ट्रेन्ड आउँछ, नयाँ नयाँ च्यालेन्जहरू हामीले फेस गर्छौँ नि त। हिजो हामीले क्राइम हुन्छ भन्ने नसोचेको कुराहरू अहिले क्राइमको रूपमा आइरहेछ, होइन। हिजो जनरल जुन प्रिन्सिपल्ली एउटा क्राइमको परिभाषा थियो ती कुराहरू अब बिस्तारै चाहिँ आउटडेटेड भइरहेको छ, त्यसले अर्को रूप लिइरहेको छ। सो यो त हेर्नुहोस् अनगोइङ प्रोसेस पनि हो जस्तो लाग्छ, होइन। तपाईँको समय परिवेश चेन्जेसहरू सँगसँगै क्राइमको अवधारणा, क्राइमको चाहिँ ट्रेन्डहरू, मोडस अपरेन्डीहरू पनि चेन्ज हुँदै जान्छ नि त। त्यस कारणले हामी जति जति नयाँ कुराहरू फेस गर्छौँ त्यो कुरा हाम्रो लागि नयाँ हुनसक्छ, होइन। त नयाँ तरिकाले हामीले डिल गर्नुपर्ने हुनसक्छ। त्यस कारणले अब यो हाम्रो तर्फबाट हामी प्रयासरत छौँ। अब कानुनमा कतिपय कानुनहरू एमेन्ड गर्नुपर्ने विषय पनि होलान्, होइन। कहिलेकाहीँ कानुनको सरलतामा पनि मान्छेहरू क्राइममा बढी के नै हुन्छ र मलाई यस्तो यस्तो यति वर्ष यति हुन्छ, यति पछि छुटिहाल्छु टाइपको पनि छ नि त कन्सेप्ट। त्यस कारणले यो पार्टमा पनि कहीँ कतै कुनै कुनै पर्टिकुलर क्राइमहरूमा हामीले त्यो एमेन्ड गर्न जरुरी होला। कतिपय अवस्थामा अब अपराध र अपराधमा संलग्न व्यक्तिहरूलाई चाहिँ हामीले सुधारको बाटोमा लानु पर्यो, पनिस भन्दा पनि रिफर्मको बाटोमा लानु पर्यो भन्ने एङ्गलबाट त्यो अप्रोचबाट राज्य गइरहेको छ। तर अझ धेरै कुराहरू गर्न बाँकी छ। कानुनमा व्यवस्थाहरू छन् नि, अहिले ओपन प्रिजनका कुराहरू आएको छन्, होइन। अब तपाईँ प्यारोलको कुराहरू छ। यो सबै कुराहरू चाहिँ हामीले प्र्याक्टिसमा लानको लागि त पहिला सोसाइटी पनि त्यही किसिमको चेतनशील, त्यही किसिमको बुझ्ने त हुनु पऱ्यो नि त, होइन। त्यो किसिमको त्यो लेभलको कुराहरू बुझ्ने सोसाइटी भयो भने उसले त्यो कुरा ओन गर्छ। नभए त तपाईँले अहिले ओपन प्रिजन भनेर अपराध गर्ने व्यक्तिलाई छोड्न थाल्नुभयो, कमिटीमा छोड्नुभयो भने त भोलि अर्को खालको एलिगेसन आउन थाल्छ, ल किन छोड्यो भनेर। त्यस कारणले अब यो कुराहरूमा पनि जाँदै गयो भने बिस्तारै सायद मलाई लाग्छ हामी जति धेरै स्ट्रिक्ट गर्नुपर्ने ठाउँमा स्ट्रिक्ट पनि गर्नु पऱ्यो र कतिपय लिबरल हुने ठाउँमा लिबरल पनि हुनुपर्छ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि क्राइम र क्राइमको प्याटर्नहरू र यससँग जोडिएका विषयहरू बिस्तारै चाहिँ के छ भन्दाखेरि केही न केही रूपमा न्यूनीकरण हुँदै जाने कुराहरू हो। बाँकी भनेको सोसाइटीले आफूले बुझ्ने बुझाउने कुराहरू, तपाईँ हामी सबैले मिलेर अवेर गर्ने कुराहरूमा चाहिँ हामी सबै लाग्यौँ भने र मैले कानुनले नगर भनेको कुराहरू मैले गर्नु हुँदैन है भनेर हरेक सिटिजनले मनबाट लिइदियो भने त समस्याहरू हुँदैन।
यो तपाईँहरूको ड्युटी हुन्छ नि, अहिले त अब अहिले पनि ड्युटीमै हुनुहुन्छ, बिहानदेखि बेलुका कति बजीसम्म ड्युटी हुन्छ?
हजुर, अब यस्तो छ, हामी 24/7 नै हाम्रो ड्युटी हो। पुलिसको जागिर नै कस्तो भन्दाखेरि, जब नै नेचर नै के हो भन्दाखेरि एनी टाइम अभाइलेबल। फेरि यो भनेर भन्दाखेरि अफिसको नेचर अनुसार पनि हुन्छ। हेर्नुहोस्, म अहिले जिल्ला प्रहरी कार्यालयमा छु, त्यस कारणले म जति बेला पनि अभाइलेबल हुनुपर्ने हुन्छ, होइन। राति 1 बजे घटना घट्यो, म सुतेको छु भनेर म छुट पाउँदिनँ नि त, उठेर जानु पऱ्यो नि त, होइन। तर त्यही ठाउँमा म प्रदेश प्रहरी कार्यालय या अरू कुनै ट्रेनिङ सेन्टरमा हुँदाखेरि मेरो त्यहाँको आफ्नै रुटिन हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो अफिसको प्रकृति अनुसार चाहिँ हाम्रो जबको ड्युटीको नेचर हुन्छ। सो हामीलाई त बानी नै परिसक्यो, होइन, यस्तो कुराहरूलाई लिएर।
हामीले कति कुनै रात सुत्न नपाएको पनि हुनसक्छ। कति दिनसम्म हामी जस्तो पहाडको कुना कन्दरामा काम गर्ने हाम्रो प्रहरी कर्मचारीहरूले 2-3 दिनसम्म चाहिँ हिँडेर गएर चाहिँ केसहरूमा जाँदाखेरि खाना बस्नको ठेगाना नभएर पनि काम गर्नुपर्छ। So this is the part of duty. त्यस कारणले यसलाई ल यस्तो हो भनेर भन्ने भन्दा पनि यो त यो काम गर्नुपर्छ, यस्तो यसको नेचर हो, थाहा भएरै हामी आएको हो नि त। त्यस कारणले टेक it easy. अनि यो हामी बानी नै भइसक्यौँ, त्यो कुराले खासै उनै लाग्दैन। त्यस कारणले अपरेसन युनिटमा हुँदाखेरि हामी any time active, any time available हुनैपर्छ, त्यसको विकल्पै छैन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
तपाईँलाई thank you भन्न चाहन्छु होइन, यो एउटा यो माहौलमा मलाई निम्ता गर्नुभएकोमा। अनि प्लस यसबाट मैले धेरै कुराहरू राख्न पाएँ, प्रोफेसनल पर्सनल कुराहरू पनि आए। र अन्तमा के भन्न चाहन्छु भन्दाखेरि सबैजनाले स्वअनुशासनमा बसौँ, जिम्मेवार नागरिकको जिम्मेवारी पनि बोध गरौँ र त्यसलाई पालना पनि गरौँ। हामी तपाईँहरूसँग छौँ, प्रहरी हरदम तपाईँहरूको सेवा र सहयोगको लागि तयार छ। त्यसको लागि तपाईँले चिन्नुपर्छ कसैलाई या कसैलाई नभनिकन त प्रहरीले काम गर्दैन भन्ने भ्रमबाट बाहिर निस्किनुहोस्। प्रहरीलाई तपाईँले आफ्नो समस्या आएर निर्बाध रूपमा भन्नुभयो भने प्रहरीले काम गर्छ, तपाईँको सहयोगलाई, तपाईँको समस्यालाई सल्भ गर्ने प्रयास गर्छ, यदि हाम्रो जुरिस्डिक्सनभित्र पर्छ भने होइन। र पर्दैन भने पनि हामी सल्लाह दिएर पठाउँछौँ। त्यस कारणले कतिपय कुराहरू हामीलाई लिएर, हामीलाई प्रहरी पेसालाई लिएर जुन खालको एउटा धारणाहरू छन्, त्यो धारणाहरूमा चेन्जेसहरू आउनु जरुरी पनि छ। त्यसको लागि पहिला प्रहरीको बारेमा बुझ्ने पनि प्रयास गर्नुहोस्, प्रहरी सङ्गठनहरूलाई बुझ्नुहोस्। त्यसको लागि हाम्रो वेबसाइटहरू भिजिट गर्नुहोस्, हाम्रो सङ्गठन कसरी स्ट्रक्चरिङ छ, कसरी काम गर्छ, के गर्छ, कसरी गरिरहेको छ, कति ह्युमन रिसोर्स छ हाम्रो होइन, कति के छ भन्ने कुराहरू यसो स्टडी पनि गर्नुपर्छ जस्तो लाग्छ आम जनसमुदायले। त्यसपछि न अलिकति झन् प्रहरीको बारेमा बुझ्दै गयो भने प्रहरीले त यसरी काम गरिरहेको रहेछ नि त भनेर उहाँले बुझ्नुभयो भने झन् यसले चाहिँ अझ उहाँहरूलाई प्रहरीप्रतिको चासो, प्रहरीप्रतिको चिन्ता डेभलप होला। त्यसले गर्दाखेरि हामीलाई पनि त्यसले प्रहरी पोजिटिभ सपोर्ट चाहिँ गर्छ। साथसाथै कुनै पनि घटनाको सूचनाहरू हामीलाई दिनुहोस्, हामी जहिले पनि भन्छौँ सूचना दिनुहोस्, आफू पनि अवेर रहनुहोस्। कुनै पनि बेला कहीँ पनि केही हुनसक्छ, तपाईँ सचेत रहनुहोस् र कहीँ केही भइरहेको छ भने सूचित गर्नुहोस्। आफ्नो समस्या निर्बाध रूपमा आएर हामीलाई भन्न सक्नुहोस्, हामी छौँ। र साथसाथै कानुनले वर्जित गरेको कुरामा इन्भल्भ नहुनुहोस् र कानुनलाई सहयोग गर्नुहोस्, त्यही नै हो।
र तपाईँलाई पनि अब समय दिनुभयो, अब यत्रो यो व्यस्तताको बावजुद ड्युटीमा हुँदा पनि समय दिनुभयो। र प्रहरी अब मेरो आफ्नो पर्सनल भ्यू चाहिँ के छ भन्दाखेरि प्रहरीलाई चाहिँ म जहिले पनि पोजिटिभ दृष्टिकोणले हेर्छु, किनभने प्रहरी जहाँ पनि प्रहरी नै देख्छु क्या म, जहाँ पनि प्रहरीलाई नै देखिरहेको हुन्छु। अनि म आफै एउटा पत्रकार भएको हिसाबले पनि म जहाँ जाँदाखेरि नि प्रहरीहरूसँग ठोक्ने, अनि हामीलाई पनि कहीँ जस्तो आन्दोलनमा जानु पऱ्यो भने नि हामी आन्दोलनकारीको साइडमा भन्दा पनि प्रहरीको साइडमा सेफ हुन्छौँ भने हामीलाई पनि आफ्नो आउँछ क्या। र यसरी तपाईँहरूको चाहिँ यो जसरी तपाईँहरूले बाहिर जेसुकै हावा चले पनि या जे भने पनि तपाईँहरू हुनुहुन्छ र सुरक्षित साथ बसिरहेका छौँ। नभए प्रहरी एक दिन हटिदिनु भनेदेखि कतिवटा घटना घट्छ भन्ने कुरा त मान्छेले त्यो सोच्नै सक्दैन। आज विराटनगरमा या मोरङ जिल्लामा प्रहरी छैन, आज दिनभरिको लागि छुट भनेर भनिदियो भनेदेखि यहाँ को कसलाई कसलाई केमा रिस उठिरहेको छ त्यो सबै सुरु भइहाल्छ यहाँनिर। त्यही भएर प्रहरीलाई चाहिँ मेरो नजरमा चाहिँ त्यो एउटा रेस्पेक्टको नजर छ। अनि आइदिनु भयो, समय दिनुभयो। अब तपाईँको पनि मोरङ जिल्लामा छ, अब कतिन्जेलसम्म मोरङ जिल्लामा रहनुहुन्छ र मोरङ जिल्लामा रहन्जेल या यो प्रहरी सेवामा रहन्जेल यसरी नै तपाईँलाई देख्न पाऊँ र यो ऊर्जा र यसरी नै या जसरी मोरङ जिल्लामा तपाईँले कमान्ड गरेर बसिरहनु भएको छ, अन्य जिल्लामा अरू ठाउँमा पनि तपाईँको उन्नति प्रगति पनि कामना गर्न चाहन्छु।
हस्, thank you so much. तपाईँले सुरक्षालाई अनुभूत गर्ने विषय हो त्यो, तपाईँले अनुभूत गरेर भन्नुभयो नि। यसै गरी आम जनसमुदायले पनि यसरी नै अनुभूत गर्ने गरी हामी सधैँ काम गर्नलाई तपाईँहरूको यस्ता खालका सकारात्मक कुराले ऊर्जा दिन्छ। र आजको यो समयका लागि र यो प्लेटफर्मको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.